मत्ती 18:10 तपाईँले सबैजनाले मसँग खोलिदिनुहोस्। मत्ती 18:10, मत्ती 18:10 यसो भनेर लेखेको छ, हेर तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतले मेरो स्वर्गको पिताको चेहरा बारम्बार हेर्दछ, किनभने मानिसको पुत्र हराएकोलाई बचाउन आएको हो। यो प्रभु येशू ख्रीष्टले साना बालकहरूको निम्ति भन्नुभएको एउटा इम्पोर्टेन्ट स्टेटमेन्ट हो। अनि यो परमेश्वरले स्वर्गबाट रिलिज गर्नुभएको एउटा वर्ड हो, एउटा प्रोफेटिक वर्ड हो, जो आजको दिन यो पुस्ताको लागि अनि तपाईँ हामी यहाँ जतिजना भएका मानिसहरूको लागि प्रभुले भन्नुभएको छ। र यहाँ त यसबाट म तपाईँलाई केही कुराहरू भन्न गइरहेको छु। आज तपाईँको जीवनमा प्रभुले केही कुरा बदलाउन लाग्नु भएको छ। अनि दाजुले अघि भन्दै हुनुहुन्थ्यो, म चाहिँ यहाँ वीर योद्धाहरूलाई अनि रिभाइभलिस्टहरूलाई, अगमवक्ताहरूलाई देख्दैछु भनिकन, अनि म पनि त्यही कुरालाई आज यहाँ देखिरहेको छु। यो पुस्तालाई बदलन सक्ने व्यक्तिहरू आज यो ठाउँमा बसिरहेको छ। जब पनि संयुक्त राष्ट्र अनि कुनै पनि विकसित देशमा नानीहरूको स्कुलको बस जाँदै गरेको हुन्छ अरे नि, त्यति बेला चाहिँ प्राइम मिनिस्टर अमेरिकाको प्रेसिडेन्टको गाडी आउँदैछ भने पनि प्रेसिडेन्टको गाडी चाहिँ रोक्छ अरे त्यहाँ, अनि त्यो बसलाई जानु दिन्छ अरे। किन भन्दाखेरि अमेरिकाको प्रेसिडेन्टले भन्छ अरे, त्यो बसभित्र अमेरिकाको हुन सक्ने अर्को प्रेसिडेन्ट छ, त्यसले गर्दाखेरि म उसलाई उछिन्न सक्दिनँ, त्यो बसलाई पहिला जान दिन्छ अरे। आज यो नानीहरूको लागि स्वर्गमा केही कुरा रोकिएको छ। आज यो कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको छोराछोरीको जीवनको लागि आज स्वर्गमा केही कुरा रोकिएको छ। अनि आज स्वर्गले यिनीहरूलाई बाइपास गर्नेवाला छैन, तर आज स्वर्गले यिनीहरूको लागि राख्नुभएको कुरा खोलिनेछ। र किन वाइ आज हामीले हेर्दै थियौँ प्रेजेन्ट सिनारियो भ्युज भनेर हामी त्यहाँ लेखेको थियौँ, views on the present scenario on tender life. त्यहाँ चाहिँ हामीले मान्छेको हेराइहरू भनेर भन्दै थियौँ। दुई किसिमको हेराइहरू छ, परमेश्वरको वचनले कसरी हेर्छ अनि संसारले कसरी हेर्छ भन्ने त्यो दुईवटा हेराइलाई आज म अलिकति तपाईँको अगाडि एक्सप्लेन गर्न चाहन्छु। स्वर्गले यो नानीहरूलाई कसरी हेरिरहेको छ अनि संसारले यो नानीहरूलाई कसरी हेरिरहेको छ त्यो हेर्न जरुरी छ। अनि बाइबलले भन्छ, बाइबलले चाहिँ यसरी हेर्दो रहेछ, यी नि तिमीहरूमध्ये हेर, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दैछु स्वर्गमा तिनीहरूको दूतले मेरो स्वर्गको पिताको चेहरा बारम्बार हेर्दो रहेछ। अनि मैले बाइबलमा खोज्दै थिएँ कुन चाहिँ दूतले चाहिँ यो स्वर्गको पिताको अनुहार चाहिँ हेर्दो रहेछ यो नानीको लागि। सुन्नुहोस् आमा बाबुहरू, अनि तपाईँ नानीहरू पनि जतिजना हुनुहुन्छ, तपाईँ जतिजना नानीहरू हुनुहुन्छ नि, तपाईँको लागि परमेश्वरले स्वर्गमा एउटा एन्जल राख्नु भएको छ अरे। अनि त्यो एन्जलले चाहिँ जहिले पनि परमेश्वरको अनुहार हेर्छ अरे। अनि त्यो एन्जल चाहिँ को हो भनेर मैले बाइबलमा खोज्दै थिएँ। बाइबलमा थुप्रै खेप एन्जल्सहरूको विषयमा लेखिएको छ, जस्तो कि तपाईँले हेर्नु भने भजन सङ्ग्रह 91:11 भेटाउनुहुन्छ, हिब्रू 9:1:11, 1:14 भेट्नुहुन्छ, अनि यसरी नै प्रेरित 12:15 तपाईँले भेट्नुहुन्छ। स्वर्गदूतको बारेमा लेखिएको छ, मानिसहरूको लागि खटाइएको स्वर्गदूत। एक दिन पत्रुस चाहिँ झ्यालखानबाट उम्केर आएको थियो, स्वर्गदूतले उसलाई निकालेर आएको थियो। अनि पत्रुसले गएर दैलोमा ढकढकाए, अनि एउटा केटी कुदेर दैलो खोल्यो, अनि उसले भन्छ बाहिर दैलोमा पत्रुस रहेछ। अनि त्यो घरको मान्छेले पत्याएन अनि भन्यो पत्रुस होइन होला, ऊ पत्रुसको एन्जल होला। त्यो समयको मान्छेले चाहिँ मान्छे अनि उसको स्वर्गदूतलाई देख्न सक्थ्यो। त्यस्तै प्रकारले स्वर्गले हरेक नानीहरूको लागि चाहिँ स्वर्गदूत खटाएको हुँदो रहेछ। त्यो स्वर्गदूतले चाहिँ बारम्बार परमेश्वरको अनुहार हेर्दो रहेछ। अनि मैले प्रकाशको पुस्तकमा हेर्दै थिएँ, प्रकाशको पुस्तक 4:8 पदमा त्यहाँ एउटा स्वर्गदूतको विषयमा वर्णन गरिएको छ। अनि बाइबलले के भन्छ नि, त्यो स्वर्गदूत चाहिँ कोहरू रहेछ भन्दाखेरि त्यो करूब अनि त्यो सराफिमहरू चाहिँ यस्तो स्वर्गदूत रहेछ जसको शरीरभरि आँखै आँखा, आँखै आँखा, आँखै आँखा भएको स्वर्गदूतहरू चाहिँ रहेछ। अनि तिनीहरूले सधैँ परमेश्वरलाई हेरिरहेको छ। अनि कसको पक्षमा हेरिरहेको छ भन्दाखेरि यो बालकहरूको पक्षमा, यहाँ भएको सबै नानीहरूको पक्षमा हेरिरहेको छ। किन हेरिरहेको छ? किन हेरिरहेको छ भन्दाखेरि किनभने यिनीहरू चाहिँ त्यो जेनेरेसन हो जुन चाहिँ जेनेरेसनले चाहिँ शैतानको शिरलाई किल्चाउन सक्छ। अनि हामी जब बाइबलमा हेर्छौँ, उत्पत्तिको किताबमा पढ्दाखेरि प्रभुले जब त्यो साँपलाई श्राप दिँदै हुनुहुन्थ्यो, प्रभुले त्यो साँपलाई भन्नुभयो, हेर त तेरो शिर चाहिँ स्त्रीको सन्तानले कुच्याउनेछ। अनि धेरैपल्ट हामी चर्चले चाहिँ त्यो कुरालाई यतिमै सीमित राखिदियौँ अनि भन्यौँ कि त्यो शिर चाहिँ, त्यो शिर कुच्याउने चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। तर बाइबलले त्यसरी भनेको छैन। मानिसको छोराहरूले अथवा सन्स अफ गड भनेर चाहिँ त्यहाँ सम्बोधन गरेको छ। अनि त्यो छोराछोरीहरू चाहिँ यो नानीहरू हो। जब पनि एउटा नानी आमाको गर्भमा बनिन्छ। साइन्सले हामीलाई के बताउँछ भने त्यो नानी आमाको गर्भमा बनिँदै गर्दाखेरि चाहिँ त्यहाँ 30 करोडवटा, यो मैले थुप्रै ठाउँमा भनिसकेको छु तर भए पनि आज भन्नु जरुरी छ। अनि म तपाईँलाई भन्छु, एउटा नानी बनिँदै गर्दाखेरि चाहिँ त्यो आमाको गर्भमा चाहिँ 30 करोडवटा अन्डा गएको हुन्छ। त्यो 30 करोडवटा अन्डामा चाहिँ एउटा नानी चाहिँ गएर जर्मिनेट हुन्छ। पोसिबिलिटिज थियो यो नानी तपाईँको गर्भमा आज जो छ त्यो नानी नहुन सक्ने थियो, अर्कै नानी हुन सक्ने थियो, तर परमेश्वरले त्यो नानीलाई यो पृथ्वीमा ल्याउनु भयो। अनि हिजो मैले एकजना आमासँग काउन्सिलिङ गर्दै थिएँ, अनि त्यो आमाले भन्दै थियो मेरो छोरी साह्रै अटेरी भएको छ, साह्रै ढिट भएको छ, मेरो कुरा मानेकै छैन, तपाईँले प्रार्थना गरिदिनुहोस्, सम्झाउनुहोस् भन्दै थियो। अनि मैले हुन्छ भने, अनि मैले हुन्छ भनेर जस्ट म अगाडि मात्रै बढेको थिएँ, पवित्र आत्माले भन्नुभयो रोकी भन्नुभयो, मलाई रोकी भन्नुभयो। अनि म छक्कै परेँ। अनि पवित्र आत्माले एउटा यस्तो स्टेटमेन्ट दिनुभयो, त्यो स्टेटमेन्टलाई सुनेर म कहिले पनि मैले त्यो एङ्गलबाट त्यो कुरालाई हेरेको थिएन। मलाई सोध्नुभयो यो नानीलाई जन्माउने को हो? अनि मैले भने उनीहरूको आमा बाबु हो। यदि यो नानीलाई जन्माउने आमा बाबुकोमा अधिकार छ भने यो नानीको जीवनमा भएको श्रापको बन्धनलाई तोड्ने अधिकार पनि तिनीहरूकै छ, तैँले तोड्नु सक्दैनस् भन्दै तिनीहरूलाई तिमीहरू उपवास बस्नु 3 दिन अनि त्यो श्रापको बन्धनलाई तोड्नु। जब तिमी उपवास बस्छौ अनि तोड्छौ त्यो तोडिन्छ। मैले त्यो आमालाई त्यही भनिदिएँ, मलाई प्रभुले भन्नुहुँदैछ मलाई प्रार्थना नगर्नु भन्नुहुँदैछ, तपाईँले उपवास बस्नुहोस् अरे अनि तोड्नुहोस् अरे। मैले त्यहाँ के सिक्दै थिएँ भने नि, एउटा आमा बाबुकोमा एउटा यत्रो ठुलो अधिकार छ जीवनलाई यो पृथ्वीमा ल्याउने, जीवनलाई ल्याउने पृथ्वीमा यत्रो ठुलो अधिकार चाहिँ जो परमेश्वरको क्रिएटिभ पावर, क्रिएटिभ शक्ति चाहिँ आमा बाबुलाई दिएको छ भने आमा बाबुकोमै हुँदो रहेछ शक्ति पनि त्यो नानीलाई त्यो बन्धनबाट छुट्याउने। चर्च अथवा ओलिभ सुट चाहिँ तपाईँको लागि एउटा तपाईँलाई हेल्प गर्ने, तपाईँलाई लेभरेज गर्ने एउटा लिभर मात्रै हो। लेभरेज तपाईँलाई अर्को लेभलमा उठाउने मात्रै हो, यो चाहिँ तपाईँको सल्युसन होइन। सो यहाँ हामी के देख्छौँ भने जब पनि एउटा नानी आमाको गर्भमा बनिन्छ, गर्भमा बनिँदै गर्दाखेरि चाहिँ त्यो आमाको गर्भभित्र चाहिँ 30 करोडवटा अन्डा चाहिँ पस्न खोजिरहेको हुन्छ, तर एउटा मात्रै गएर गर्भधारण गर्छ, एउटा अन्डाले मात्रै गएर गर्भधारण गर्छ। अनि त्यो गर्भधारण भएर चाहिँ तपाईँको बालक जन्मेको हो। यसले तपाईँ अनि मलाई के बताउँछ भने तपाईँको काखमा भएको बालक चाहिँ अति नै प्रेसियस बालक हो। अनि अघि जस्तै यहाँ प्रार्थना हुँदै थियो, प्रार्थना हुँदै गर्दाखेरि प्रभुले मलाई एउटा कुरा भनिराख्नु भएको थियो, स्ट्रङली एउटा कुरा भनिराख्नु भएको थियो। जब यहाँ आराधना हुँदै थियो, आराधना गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा कुरा भन्नु, एउटा प्रोफेसी यो दिनुभयो कि यो नानीहरू जो अब खडा हुँदैछ, यो नानीहरू चाहिँ अबको आउनेवाला पुस्तालाई, भिडलाई खुवाउने नानीहरू हुनेछ। अनि प्रभुले मलाई त्यो इक्जाम्पल दिँदै हुनुहुन्थ्यो। जब प्रभु येशू ख्रीष्ट एक दिन प्रचार गर्दै हुनुहुन्थ्यो, प्रचार गर्दै गर्दाखेरि थुप्रै मान्छेहरू आएका थिए, भेला भएका थिए, तर कसैकोमा पनि रोटी थिएन, तर एउटा सानो केटाकोमा रोटी थियो अनि दुईवटा माछा थियो। अनि त्यो रोटी अनि त्यो दुईवटा माछाले चाहिँ त्यो नानीले चाहिँ त्यो सारा भिडलाई खुवाएको थियो। अनि प्रभुले भन्दै हुनुहुन्थ्यो अब यो जुन नानीहरू खडा हुँदैछ, अब यस्तो अनिकाल आउँदैछ, यस्तो समय आउँदैछ जहाँ चाहिँ पृथ्वीमा हाहाकार हुनेवाला छ, सबै कुराहरू चाहिँ अझै नराम्रो अनि नराम्रो भएर जानेवाला छ, जसलाई हामीले देखिरहेको छौँ। अहिले हामी देख्दैछौँ जुन कुरा पृथ्वीमा हुँदैछ अब त्यो राम्रो हुनेवाला छैन, त्यो चाहिँ अझै नराम्रो भएर जानेवाला छ। तर त्यतिको बिचमा चाहिँ कसले चाहिँ त्यो प्रोभाइड गर्ने काम गर्छ भनेर भन्दाखेरि चाहिँ यो नानीहरूले गर्नेवाला छ। सो त्यसले गर्दाखेरि तपाईँले जुन नानीलाई आफ्नो काखमा राख्नुभएको छ त्यो अर्डिनेरी नानीहरू होइन, त्यो नानीहरूले चाहिँ त्यो प्रोभिजन चाहिँ स्वर्गको प्रोभिजनलाई चाहिँ आज खोल्नेछ। तपाईँको नानीहरू चाहिँ एउटा यस्तो रेभलेसनभित्र पस्नेछ जुन रेभलेसन चाहिँ अगाडिको पुस्ताले पाएको थिएन। अनि त्यो पुस्ताले चाहिँ तपाईँको नानीको त्यो रेभलेसनले चाहिँ अब त्यो महिमाको कुरालाई मण्डलीमा ल्याउनेवाला छ, तपाईँको घरमा ल्याउनेवाला छ, तपाईँको समाजमा ल्याउनेवाला छ, अनि तपाईँको सोसाइटी अब बदल्नेवाला छ। अब त्यो कुरालाई तपाईँले समात्न लाग्नुहोस्, त्यो कुराको पोटेन्सियल तपाईँको नानीभित्र भएको कुरालाई तपाईँले देख्न थाल्नुहोस्। अनि प्रभुले भन्दै हुनुहुन्थ्यो 5वटा रोटी, हामीले यो दिनहरूमा 5वटाको विषयमा अध्ययन गरेको छौँ। अनि 5वटा भनेको चाहिँ हामीले अस्तिको दिन दार्जिलिङमा हेर्दै थियौँ, 5वटा भनेको चाहिँ किन 5वटा रोटी भन्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ तोरा भनेर हिब्रूमा भनेको छ, हिब्रूले चाहिँ तोरा भनेर त्यसलाई भन्छ। अनि त्यसलाई चाहिँ first 5 book of the Bible पनि भनेर भन्छ। दाउदले जब 5वटा ढुङ्गा लिएर गोलियतलाई लडाउनुको लागि गएको थियो, उसले त्यो ढुङ्गा लिएर गएको थिएन, उसले चाहिँ परमेश्वरको वचनको रेभलेसन लगेर गएको थियो। अनि त्यो रेभलेसनले चाहिँ उसले गोलियतलाई लडायो।
अनि अब त्यही रेभोल्युसनको साथमा यो नानीहरूले पनि आउनेवाला कुराहरूलाई अब ट्याकल गर्नेवाला छ। अनि दुईवटा माछा चाहिँ के हो त प्रभु भनेर मैले सोध्दै थिएँ। अनि प्रभुले भन्नुभयो, तँलाई थाहा छैन बाइबलमा एक दिन जब प्रभु येशू ख्रीष्टलाई भन्यो तेरो मालिकले ट्याक्स तिर्छ, तिमीहरूको गुरुले ट्याक्स तिर्छ भन्दाखेरि प्रभुले भन्नुभयो जा गएर पत्रुसलाई भन्यो, जा गएर एउटा हुक हान, अनि त्यति बेला तैँले माछा निकाल्छस्, अनि त्यो माछाको मुखमा चाहिँ तैँले गोल्डको कोइन भेटाउँछस्, अनि त्यो कोइनलाई लगिकन तैँले त्यो ट्याक्सलाई तिर्नेछस्। अब त्यो माछाले चाहिँ के देखाउँछ भने तपाईँको नानीको जीवनमा परमेश्वरले जुन अनोइन्टिङलाई खनाउँदै हुनुहुन्छ त्यसले केवल तपाईँको लाइफमा एउटा स्पिरिचुअल ब्लेसिङ्सलाई मात्र होइन, तर तपाईँको जीवनमा एउटा महिमाको फिजिकल लेभलको एउटा नयाँ आयामलाई खोल्नेवाला छ। अनि तपाईँको जीवनको त्यो दिनहरूलाई तपाईँले भुलिनेवाला हुनुहुन्छ जहाँ चाहिँ तपाईँ ऋण अनि खाँचोमा हुनुहुन्थ्यो, तर अब तपाईँ चाहिँ एउटा महिमादेखि अर्को महिमामा जानेवाला हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले एउटा स्ट्राटेजिक टाइममा यो कुरालाई आजको दिनमा रिलिज गरिराख्नु भएको छ। मैले भन्दै थिएँ, एउटा नानी जब पनि आमाको गर्भमा आउँछ, त्यो नानी चाहिँ गर्भमा आउँदै गर्दाखेरि चाहिँ त्यो गर्भमा चाहिँ यति साह्रो बेसी लडाइँ भइरहेको हुन्छ, त्यहाँभित्र चाहिँ यति साह्रो बेसी सङ्घर्ष हुन्छ, त्यहाँ 30 करोडवटा पोसिबिलिटिज हुन्छ, अनि त्यसमा एउटा नानी आउँछ। किन त्यत्रो बेसी सेलेक्सन, किन त्यत्रो बेसी चुनाव, किन त्यत्रो बेसी छनौट भन्दाखेरि किनभने परमेश्वरले यो पवित्र जातिबाट, एउटा पवित्र पुस्ताबाट चाहिँ एउटा ठुलो कुरालाई खोल्न चाहनुहुन्छ। मलाकीको पुस्तकलाई नि तपाईँले मलाकी 2:15 एकैछिन मसँग खोलिदिनुहोस्। मलाकी 2:15। अनि त्यहाँ के भनेर लेखेको छ भने, तपाईँसँग बाइबल छैन भने तपाईँले लेखिराख्नुहोस् अनि तपाईँले घरमा गएर अध्ययन गर्नुहोस्। मलाकीको पुस्तक 2:15 यसो भनेको छ, अब उहाँले एउटै बनाउनु भएको, के उहाँले एउटै बनाउनु भएको होइन? यद्यपि उहाँसित आत्माको अभाव थिएन। अब किन एउटै त? किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। प्रभुले चाहिँ प्रभुसँग आत्माको अभाव नहुँदा हुँदै पनि स्त्री र पुरुषलाई एउटै बनाउनु भएको, अनि त्यसबाट चाहिँ एउटा पवित्र सन्तानलाई खडा गर्न चाहनुहुन्छ। किन पवित्र सन्तान भन्दाखेरि चाहिँ अब त्यो पवित्र सन्तान चाहिँ एउटा यस्तो शक्तिशाली हतियार हुनेछ जुन हतियारलाई चाहिँ शैतानले सामना गर्न सक्दैन। आज बिहान जसै मैले यो कुरालाई सुन्दै थिएँ, मैले पर्खिरहेको थिएँ प्रभुलाई, अनि प्रभुलाई पर्खिरहँदाखेरि प्रभुले मलाई एउटा अचम्मको शब्द दिनुभयो। मैले त्यो वर्डलाई मतलब सुनेको, कता कता सुनेको, तर कहिले पनि मैले अध्ययन गरेको थिइनँ। अनि प्रभुले भन्नुभयो, ह्युमन जिनोम प्रोजेक्टलाई तैँले स्टडी गर भन्यो। इन्टरनेटमा गइकन ह्युमन जिनोम प्रोजेक्टलाई स्टडी गर भन्यो। अनि म छक्कै परेँ, किन पवित्र आत्माले मलाई ह्युमन जिनोम प्रोजेक्टलाई स्टडी गर्नु भनिकन भन्नुभयो। अनि मैले गएर वेबसाइटमा हेरेँ, मैले यसो हेरेँ, त्यसको विकिपिडियामा गएर हेरेँ ह्युमन जिनोम प्रोजेक्ट भनेर, केही पनि बुझिनँ त्यहाँ भित्र लेखेको कुरा। एकदमै अहिले चाहिँ साइन्सलाई चाहिँ एकदमै जेनेटिक लेभलमा चाहिँ मोडिफिकेसनहरू हुँदैछ भन्ने कुराहरू लेखेको रहेछ। अनि बुझ्दै बुझिनँ। त्यहाँदेखि मलाई निकै अध्ययन गर्नु पऱ्यो। मलाई झन्डै 2 घन्टा जस्तो अध्ययन गर्दाखेरि चाहिँ म त्यो एक्चुअल वेबसाइटमा पुग्न सकेँ। अनि जब म त्यो वेबसाइटमा पुगेँ नि, त्यति बेला त्यो पढेर मलाई यति साह्रो डर लाग्यो, किनभने ह्युमन जिनोम प्रोजेक्ट भन्ने एउटा अभियान संसारमा चल्दैछ। सुन्नुहोस् आमा बाबुहरू, तपाईँले ध्यान दिएर यो कुरा तपाईँले आज जान्न जरुरी छ। यो ठाउँमा संसारमा एउटा यस्तो अभियान चलिरहेको छ। त्यो अभियान चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ नि, त्यो अभियानद्वारा चाहिँ अब विज्ञानले यस्तो किसिमको जेनेटिक एउटा, जब पनि एउटा आमाको गर्भमा नानी बनिन्छ, बाउकोबाट 23वटा क्रोमोजोम, आमाकोबाट 23वटा क्रोमोजोम भएर चाहिँ त्यो नानी विकास हुँदै गरेको हुन्छ। अनि त्यो विकास हुँदै गर्दाखेरि चाहिँ उनीहरूभित्र भएको जिनको पनि एक्सचेन्ज हुँदै गरेको हुन्छ। त्यो जिनभित्र चाहिँ चरित्र, आँखा, नाक, रङ सबै गुणहरू चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ। अनि त्यो नानी बनिँदै गर्दाखेरि त्यसरी बनिन्छ। अनि आज चाहिँ जेनेटिक मोडिफिकेसन चाहिँ यस्तो खालके हुँदो रहेछ विज्ञानमा। त्यसले चाहिँ तपाईँको नानीलाई कस्तो स्टाइलले सोच्न लाउने त्यो पनि बनाउने शैलीलाई तयारी गरिसकेको छ। अब यस्तो दबाईहरू बजारमा आउँदैछ, अब यस्तो टेस्टहरू बजारमा आउँदैछ जसले चाहिँ नि तपाईँको नानीलाई कसरी सोच्नु लाउनु पर्ने। तपाईँले सुन्नु भएको छ कतिवटा इन्टरनेसनल स्कुलमा फिङ्गर प्रिन्ट्सलाई स्टडी गर्छ, अनि उनीहरूले तपाईँको आँखाको प्युपिललाई स्टडी गर्छ। किन गरेको? अनि हामीलाई लाग्छ this is a very good thing, तर वास्तवमा त्यो नानीभित्र भएको त्यो जेनेटिक्सलाई आज शैतानले चलाउनु चाहिरहेको छ। त्यो नानीभित्र भएको पोटेन्सियललाई उनीहरूले के भन्दैछ भने नि, साइन्सले आज भन्दैछ अब हामी एउटा यस्तो ब्रिडलाई खडा गर्न चाहन्छौँ जुन चाहिँ ब्रिड चाहिँ निष्खोट छ, दागरहितको रोगरहितको, बिमार रहितको, अनि त्यसलाई कहिले पनि बिमार हुँदैन। त्यो पुस्ता चाहिँ नि अनन्तसम्म बाँचिरहन्छ, जहिले मर्नु चाहन्छ त्यो दिन मात्रै मर्छ, त्यस्तो खालके अभियानमा छ। छक्कै परेँ म त्यो पढ्दै गर्दाखेरि, डर लाग्यो। अनि मैले के सम्झेँ भने नि, अरे यो त बाबेलको धरारा जस्तै छ। बाबेलको धरारा बनाउँदाखेरि पनि मान्छेले त्यस्तै भनेको थियो, औ हामी हाम्रो निम्ति एउटा धरारा बनाऊ, एउटा यस्तो टावर बनाऊ जुन चाहिँ टावरले चाहिँ हामी सिधै स्वर्गमा जान्छौँ, जहाँ चाहिँ हामी मान्छे भएर परमेश्वरको सहायता चाहिँदैन। अनि उनीहरूले के भन्दैछ भने अब परमेश्वरको सहायता चाहिँदैन, अब चर्चको सहायता चाहिँदैन। अनि के भन्दो रहेछ हेर्नुहोस् ल, के भन्दो रहेछ भने नि, यो जेनेटिक जिनोम प्रोजेक्टले चाहिँ जब पनि कुनै मान्छेको जीवनमा व्यभिचारको पापले सताइरहेको छ नि, त्यो चाहिँ व्यभिचारको पाप होइन अरे, त्यो चाहिँ एडल्ट्री रिलेटेड डिजिज अरे। ध्यान दिएर सुन्नुहोस् है, व्यभिचार आउँछ नि कुनै नानीको जीवनमा, त्यो चाहिँ पाप होइन अरे, त्यो चाहिँ के अरे एडल्ट्री रिलेटेड डिजिज पो अरे, रोग पो अरे त्यो त। कुनै मान्छेले ड्रग एडिक्सन गर्छ, त्यो चाहिँ पाप होइन अरे खासमा, त्यो चाहिँ ड्रग एडिक्सन रिलेटेड डिजिज अरे। अब के हुँदैछ भन्नुहोस् त, यो कुरा चाहिँ बिस्तारै बिस्तारै हाम्रो स्कुलहरूमा इन्फिल्ट्रेट गर्दैछ, पस्दैछ। हामी सम्झिन्छौँ नि स्कुलमा पठाएपछि हाम्रो नानीहरू भयङ्कर हुन्छ, जस्तो दामी स्कुल पढाउँछ त्यति भयङ्कर हुन्छ भनिकन हामी सम्झिन्छौँ, तर त्यस्तो हुनेवाला छैन। तपाईँको नानीले नि स्कुलमा गएर नि जेनेटिक मोडिफिकेसनको कुराहरू चाहिँ सानो लेभलदेखि बुझ्नु थाल्छ। मेरो छोराले मलाई थुप्रो जिनको क्वेसनहरू सोध्छ। मलाई घरमा हुँदाखेरि म उसले क्वेसन सोधेको सुन्दाखेरि कोही कोही बेला छक्कै पर्छु, तिमीलाई कसले भन्यो यो कुरा, यो भनेको के हो पापा भनेर उसले मलाई घरिघरि सोध्छ। किनभने उनीहरूको स्कुलभित्र आज केही कुरा भइरहेको छ, समथिङ is happening. भित्र थाहा नपाइकन जेनेटिक लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ नानीहरूमा इम्पोज गर्दैछ। पढ्दाखेरि ग्राफिकद्वारा, इमेजेसहरूद्वारा अनि विभिन्न साउन्ड अनि विभिन्न कुराहरूद्वारा चाहिँ त्यो नानीहरूलाई यस्तो सोच्ने बनाइदिएको छ। अहिले हिजो अस्ति हिलरी क्लिन्टनको विषयमा एउटा यस्तो पर्दाफास भएको थियो। त्यो पर्दाफासमा के भन्दै थियो भने हिलरी क्लिन्टन जो चाहिँ अमेरिकाको प्रेसिडेन्सीको प्रतिद्वन्द्वी थियो, उसले चाहिँ एउटा यस्तो अभियानलाई ठेलिरहेको थिएछ जुन अभियानले चाहिँ अब मान्छेहरूलाई बिस्तारै बिस्तारै ड्रग डिपेन्डेन्ट बनाउँदै थियो। अनि त्यहाँ चाहिँ मान्छेहरूले शङ्का काट्दै थियो, डायबिटिस चाहिँ साँच्ची नै जाति नहुने बिमार हो, साँच्ची नै यो ब्लड प्रेसर चाहिँ जाति नहुने बिमार हो कि यो चाहिँ डिपेन्डेन्सी त्यो जेनेटिक्सलाई डेभलप गरेको हो भन्ने क्वेसन आजको दिनमा अराइज हुँदैछ। तपाईँले खाँदै गर्नुभएको दबाई, तपाईँले नानीलाई दिँदै गर्नुभएको भाइटामिन, तपाईँले बजारबाट किनेर खाँदै गर्नुभएको दबाई चाहिँ कतिको सेफ छ? हामीले साँच्चै नै प्रार्थना गर्ने समय आएको छ। अब हामी केही भयो भने सट्टै दबाई किनेर खानिहाल्छौँ, तर वास्तवमा नि त्यसले तपाईँको जेनेटिक मोडिफिकेसन गर्दैछ। शैतानको प्लान हो, शैतानको प्लान हो। बाबेलको धरारा बनाउँदाखेरि पनि त्यहाँ एउटा मोडिफिकेसन थियो, परमेश्वरको ग्रान्ड डिजाइनको मोडिफिकेसन थियो। जब पनि एउटा नानी आमाको गर्भमा बनिन्छ अनि त्यो नानी चाहिँ एकदमै पवित्र गर्भमा बनिँदै गरेको हो भने चाहिँ शैतानलाई थाहा हुन्छ अब यसले चाहिँ मेरो शिरलाई कुच्याउँछ। शैतानलाई थाहा हुन्छ यसले चाहिँ मेरो शिरलाई कुच्याउँछ, त्यसले गर्दाखेरि चाहिँ यो नानीलाई चाहिँ कसरी हुन्छ मैले चाहिँ मेरो शिर नकुच्याउनको लागि चाहिँ मैले यसलाई जसरी पनि मेरो बनाउनुपर्छ, जसरी पनि मेरो बनाउनुपर्छ, जसरी पनि मेरो बनाउनुपर्छ। अनि नानीहरूलाई चलाइरहेको छ। नानी हो, तिमीहरूलाई थाहा छ जब तिमीहरूले कार्टुन हेर्छौ नि, कार्टुन कहाँबाट बनिएको थाहा छ तिमीहरूलाई? हजुर, नरकबाट। एकजनालाई थाहा रहेछ, भन्दैछ मलाई नरकबाट बनिएको। म भन्छु सुन नानी हो, तिमीहरूले ध्यान दिएर सुन। बाइबलले के भन्छ भने नि, जब लुसिफरलाई झारे नि प्रभुले स्वर्गबाट, लुसिफरलाई चिन्छ? कतिजनाले चिन्छ? यसो हात देखाइदेऊ त नानीहरूले। तिमीहरूले चिन्दैन लुसिफर? ओके ठिकै छ। कतिजनाले चिन्छ यहाँ लुसिफरलाई? ओके म भन्छु लुसिफर को थियो भनिकन फर्स्टमा। लु, लुसिफर चाहिँ नि प्रभु येशू ख्रीष्टको अगाडि, परमेश्वर पिताको अगाडि, त्रिएक परमेश्वरको अगाडि चाहिँ आर्क एन्जल थियो। आर्क एन्जल भनेको चाहिँ सबैभन्दा ठुलो ओहदाको स्वर्गदूत थियो लुसिफर। तर एक दिन लुसिफरले के भन्यो भने नि, म चाहिँ मेरो सिंहासन चाहिँ परमेश्वरको भन्दा माथि बनाउँछु भनेर सोच्यो। अनि परमेश्वरले के गरिदिनु भयो? लुसिफरलाई झारिदिनु भयो। कहाँ झऱ्यो तपाईँलाई थाहा छ लुसिफर? कहाँ झऱ्यो नानी हो भन्नुहोस् त? हजुर, नर्कमा। कहाँ झऱ्यो लुसिफर? हजुर, लुसिफर नि नर्कमा पनि झरिहालेको छैन, धरतीमा पनि झरिहालेको छैन। बाइबलले भन्छ लुसिफर चाहिँ उहाँ माथि हेभनली प्लेसेसमा बसेको छ। तिमीहरूलाई भन्दैछु सुन है, कार्टुनको विषयमा भन्दैछु, इन्ट्रेस्टिङ कुरा भन्दैछु। उहाँ माथि हेभनली प्लेसेसमा। हेभनली प्लेसेस भनेको चाहिँ स्वर्ग भनेको होइन। इफिसी 6:12, तपाईँ आमा बाबुहरूले पनि सुनिराख्नुहोस्। धेरैपल्ट हाम्रो चर्चमा यसरी सिकाएको छ कि लुसिफर चाहिँ पृथ्वीमा झऱ्यो भनिकन होइन। बाइबलले भन्छ, इफिसी 6:12 भन्छ, हाम्रो लडाइँ चाहिँ रगत अनि मासुको विरुद्धमा होइन, तर प्रधानताहरू अनि दुष्ट्याइका अन्धकारका त्यो हेभनली प्लेसेसको शासकहरूको विरुद्धमा हाम्रो लडाइँ हो भनेर भनेको छ। सो जब लुसिफर झऱ्यो नि, लुसिफर चाहिँ त्यो ठाउँमा झऱ्यो जुन ठाउँमा चाहिँ नि आज हाम्रो टिभीको सेटेलाइटहरू बसेको छ। हाम्रो घरमा टिभी कसरी आउँछ भने नि, टिभी आउनुको लागि चाहिँ नि माथि आकाशमा एउटा स्फियर छ, त्यो स्फियरमा चाहिँ सेटेलाइटहरू बसेको हुन्छ, विभिन्न सेटेलाइटहरू बसेको हुन्छ। टिभी देखाउने सेटेलाइट हुन्छ एउटा इन्टरनेटको सेटेलाइट हुन्छ, एउटा भिडियो गेमको सेटेलाइट हुन्छ। त्यो सबै सेटेलाइटहरू चाहिँ कहाँ राखेको, कहाँ प्लेसमेन्ट भएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यही हेभनली प्लेसेसहरूमा बसेको छ त्यो सेटेलाइट। जब पनि कुनै सेटेलाइट कम्पनीले पठाउँछ नि, त्यो सेटेलाइट चाहिँ गएर जतासुकै बस्नु पाउँदैन, त्यसको पनि एउटा स्फियर छ। किनभने त्यो सेटेलाइट जतासुकै बस्यो भने आगोले डढिहाल्छ, आगोले डढिहाल्छ या त्यसको एटमोस्फियरिक प्रेसर ठिक नभएको कारणले गर्दाखेरि त्यो मेसिनरी चाहिँ आउटडेटेड भइहाल्छ, काम गर्नु छोड्छ। सो त्यसले गर्दाखेरि त्यो सेटेलाइट गएर एउटा पर्टिकुलर ठाउँमा बस्छ। अनि त्यो ठाउँलाई चाहिँ नि कसले रुल गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो ठाउँलाई चाहिँ लुसिफरले रुल गरिरहेको छ। त्यसले गर्दाखेरि जब हाम्रो घरमा कार्टुन आउँछ नि, जब तिमीहरूले कार्टुन हेर्दै गरेको हुन्छ नि, त्यो कार्टुन हेर्दै गर्दाखेरि चाहिँ त्यो सेटेलाइटबाट चाहिँ तिम्रो घरमा कार्टुन आउँदै गरेको हुन्छ। सेटेलाइट भएको ठाउँमा को छ अरे? को बसेको छ अरे? लुसिफर बसेको छ। अनि लुसिफरले चाहिँ नि, लुसिफरलाई सजिलो भएको छ, आमा बाबुहरू सजिलो भएको छ। तपाईँले टिभी खोलिदिइराखेर तपाईँको नानी भुलिन्छ सम्झिरहेको छ, तपाईँले चाहिँ आफ्नो नानीको लागि नरकको ढोका खोलिराख्नु भएको छ। जब तपाईँले एउटा कार्टुनसँग एक्सपोज गराउँदै हुनुहुन्छ नि, एउटा कार्टुनभित्र 8000वटा, 8000वटा रङ मेसेज हुन्छ अरे, 8000वटा। सोच्नुहोस् त, तपाईँको नानीले कतिवटा कार्टुन हेर्छ, कतिवटा कार्टुन हेरेको छ। त्यो ठाउँलाई चाहिँ नि लुसिफरले रुल गरेको कारणले गर्दाखेरि के भएको छ भने नि, त्यो ठाउँबाट आउने जति पनि सिग्नल तपाईँको घरमा सिधै आउँदैछ नि, त्यसलाई चाहिँ के गर्दैछ, त्यसले चाहिँ तपाईँको नानीको घरमा चाहिँ, नानीको जीवनमा चाहिँ रङ कुराहरूलाई ल्याइरहेको छ दिन प्रतिदिन। त्यो नानीको नि जेनेटिक्सलाई बिगारिरहेको छ। शैतानको योजना छ, शैतानलाई थाहा छ नि, किनभने यो चाहिँ एउटा पवित्र परमेश्वरको डर मान्ने छोराछोरीको सन्तान हो भनिकन। त्यसले गर्दाखेरि चाहिँ त्यसले जसरी पनि कोसिस गराएर पनि तपाईँको नानीलाई त्यो कुरा गर्छ। अब यो त टिभीबाट आउने कुरा भयो, स्कुलको नोटबुकहरूमा पनि छ यो कुरा। मैले एक दिन म पवित्र आत्मा बसिरहेको थिएँ, मेडिटेट गरिरहेको थियो, अनि पवित्र आत्माले भन्नुभयो, तिमीहरूको जेनेरेसनमा अनि अहिलेको जेनेरेसनमा के फरक छ भने, अहिलेको जेनेरेसनले चाहिँ त्यो कुरा चाहिँ सेटेलाइटबाट बुझ्छ, तर तिमीहरूको जेनेरेसनमा चाहिँ के थियो भने तिमीहरूले फेरी टेलबाट बुझ्छौ, फेरी टेलबाट बुझ्छौ। हाम्रो जेनेरेसनमा चाहिँ नि जब हामीले सिन्ड्रेलाको कथा पढ्दै थियौँ नि, जब हामीले सुनकेसी रानीको कथा पढ्दै थियौँ नि, त्यसले के गर्दै थिएछ भने नि, हाम्रो जीवनमा spirit of self pity, spirit of revenge, spirit of low एस्टिमलाई चाहिँ नि इन्ड्युस गर्दै थिएछ। हामी पनि त्यो जेनेरेसनबाट भएर आएको छौँ। अनि हाम्रो जीवनमा नि कतिवटा प्रब्लमको रुट चाहिँ नि हाम्रो एजुकेसनल सिस्टमबाट पनि थियो। किन भन्नुहोस् त? किनभने एजुकेसनले पनि आफ्नो आफ्नो सेटेलाइट पठाइरहेको छ। हिजो अस्ति मद्रासमा, चेन्नईमा दुईवटा युनिभर्सिटीले आफ्नो आफ्नो सेटेलाइट पठायो। कसको लागि? पढाइको लागि, रिसर्चको लागि, अध्ययनको लागि। कहाँ गएर बसेको छ? त्यो पनि त्यही स्फियरमा बसेको छ। अनि बाइबलले भन्दछ हाम्रो लडाइँ चाहिँ नि रगत र मासुको विरुद्धमा होइन। तिमीहरू वरियर हुन्छ नि, तिमीहरूको वरियर चाहिँ तिमीहरूको साथीहरूको विरुद्धमा होइन। तिमीहरू वरियर हुँदै गर्दाखेरि चाहिँ त्यो स्पिरिटलाई तिमीहरूले चिन्नु सक्छौ। त्यो स्पिरिटलाई चाहिँ नि तिमीहरूले चिन्नु सक्छौ। अघि अङ्कलले भन्दै हुनुहुन्थ्यो नि, अगमबानी बोल्छ भन्दाखेरि तिमीहरूको मुखबाट अगमबानी निस्किँदै गर्दाखेरि चाहिँ तिमीहरूले नदेखेको त्यो अन्धकारको शासकहरू चाहिँ लड्दै गरेको हुन्छ। तपाईँको नानीलाई नि तपाईँले अगमबानी बोल्न सिकाउनुपर्छ घरमा। अटोमेटिक हुँदैन त्यो कुरा, तपाईँले सिकाउनुपर्छ, ट्रेन गर्नुपर्छ। बाइबलमा भनेको छ नि, ट्रेन अप your child, तिम्रो नानीलाई के गर, तालिम देऊ भनेको छ। किनभने जब हाम्रो नानीहरूलाई हामी तालिम दिन थाल्छौँ नि, त्यो नानी त्यसरी नै बनिँदै गरेको हुन्छ। अघि सन्तोष भाइको छोरीले यहाँ बसिकन आराधना गर्दै थियो, म त्यहाँ बसेर मेरो आँखाबाट आँसु झर्दै थियो उसलाई देखिकन म धन्यवाद चढाउँदै थिएँ, प्रभु एउटा पवित्र जेनेरेसन चाहिँ यहाँ खडा हुँदैछ, एउटा पवित्र जेनेरेसनले चाहिँ शैतानको लागि यति साह्रो ठुलो थ्रेट छ।
तर this is not the end of the story. यो भन्दाखेरि ठुलो ठुलो थ्रेटहरू आज आइरहेको छ। आज हामीले नि, हामी आमा बाबुहरूले हाम्रो नानीहरूलाई ग्याजेट्सहरू दिइरहेको छौँ, सजिलोसँगले भिडियो गेम किनिदिन्छौँ, हाम्रो मोबाइल खेल्नु दिन्छौँ, अनि हामी सम्झिन्छौँ जान्दैछ, हामी पुरा खुसी हुन्छौँ। अरूहरूलाई पनि भन्छ मेरो नानी त जन्मिँदादेखि नै मभन्दा बेसी मोबाइल जान्दैछ। त्यो चाहिँ हाम्रो लागि गर्वको कारण भएको छ, तर त्यो चाहिँ हाम्रो लागि होसियारीको कारण हुनुपर्छ। अब हामीले कहाँ चाहिँ लाइन ड्र गर्नु त्यो चाहिँ सिक्न जरुरी छ। किन भन्नुहोस् त? किनभने तपाईँको गर्भबाट निस्केको फल चाहिँ पवित्र छ, पवित्र छ। अनि यो फलले चाहिँ नि शैतानको राज्यलाई चाहिँ भत्ताभुङ्गै पार्छ। दोस्रो कोरिन्थी 10:4 पढ्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको लडाइँको हतियार चाहिँ शक्तिशाली छ। त्यो चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ किल्लाहरू भत्काउन सक्ने, किल्लाहरूलाई भत्काउन सक्ने अनि गढहरूलाई उखाल्न सक्ने त्यस्तो शक्तिशाली हतियार छ। अनि त्यो शक्तिशाली हतियार चाहिँ को हो भन्दाखेरि चाहिँ यो नानीहरू हो। एकजना नि एन्जेलिना भन्ने दिदीलाई नि, सुन नानी हो तिमीहरूलाई भन्दैछु मैले, एन्जेलिना भन्ने एकजना छोरीलाई प्रभुले नरकको दर्शन देखाउनु भयो। सुन नानीहरू, अनि नरकको दर्शन देखाउँदाखेरि त नि नरकमा त सानसानो नानीहरू पनि रहेछ। अन्त एन्जेलिना त छक्कै पर्यो, अरे प्रभु कसरी चाहिँ यो नानीहरू चाहिँ नरकमा आयो, यिनीहरू त निर्णय लिने उमेरमा पनि पुगेको छैन, कसरी चाहिँ यो नानीहरू चाहिँ नरकमा आयो भन्दाखेरि प्रभुले के भन्नुभयो याद छ? यो नानीहरू चाहिँ नरकमा यस कारणले आयो किनभने यिनीहरूले कार्टुन हेर्थ्यो, अनि त्यो कार्टुनले चाहिँ यिनीहरूको जीवनमा स्पिरिट अफ रिबेलियन, अटेरी गर्ने आत्मालाई दिन प्रतिदिन खोल्दै थियो, दिन प्रतिदिन अटेरी हुन सिकाइरहेको थियो। अनि यो नानीलाई मैले बहुत सिकाएँ, बहुत भनेँ, तर यो नानीले मानेन। उसले चाहिँ रिबेलियन बाई चोइस गर्यो। दुई किसिमको बाइबलमा नि एउटा चाहिँ नि पाप भनेको छ। हेर्नुहोस् आमा बाबुहरू, तपाईँले सिक्नुहोस् यो कुरालाई, नानीहरूले पनि सिक्नुहोस्। एउटा चाहिँ पाप हो, मान्छेले पाप गर्छ जो चाहिँ पापको स्वभाव भएको कारणले गर्दाखेरि पाप गर्छ। हामी पापमै, दाउदले भनेको छ, पापमै मेरो आमाले मलाई गर्भधारण गर्यो, त्यो चाहिँ पापको स्वभाव हो। अर्को चाहिँ अधर्म छ, एउटा चाहिँ पाप छ, एउटा चाहिँ अधर्म। अधर्म भनेको चाहिँ के हो भने नि जानी जानी पाप गर्नु चाहिँ अधर्म हो, जानी जानी चुनाव गर्नु चाहिँ। अनि यो सानसानो नानीहरूले चाहिँ के गरेको छ भने नि जानी जानी उनीहरूले के गर्यो, त्यो चुनाव गर्यो। अनि बाइबलले भनेको छ पापको ज्याला चाहिँ मृत्यु हो। त्यसले गर्दाखेरि त्यो नानीहरूले चाहिँ नि त्यो कुरालाई विश्वास गरेन, अनि के भयो, उनीहरू नरकुण्डमा पुग्यो। बाइबलले पनि त्यही भनेको छ नि, बाइबलले इफिसीमा भनेको छ, प्रभुमा आफ्नो आमा बाबुको आदरमान गर। किन आदरमान गर्नु भन्दाखेरि चाहिँ तिमीले आदरमान गर्यो भने चाहिँ तिमीले लामो आयु पाउनेछौ, तिमी लामो उमेरसम्म बाँच्नेछौ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ नि जब तिमीहरूको आमा बाउले तिमीलाई नहेर्नु भनेर भन्छ नि, त्यो तिमीहरूले मान्दै गर्दाखेरि चाहिँ तिमीहरू नरकको छेउमा पुगेको पनि तिमीहरू फर्केर आउँदै गरेको हुन्छ। नरक जानु कसलाई पनि मन पर्दैन। तपाईँले देख्नुभयो तपाईँको नानीलाई नरक जानु मन पर्दैन। तर तपाईँले तपाईँको नानीलाई प्याम्पर गर्दै गर्दाखेरि, तपाईँको नानीको अगाडि तपाईँले जे कुरा भन्यो त्यही ल्याइदिँदै गर्दाखेरि चाहिँ तपाईँले नरकको ढोका खोलिदिइराख्नु भएको हुन्छ। आज हाम्रो नानीहरूले नि हाम्रो कथाहरू सुन्न जरुरी छ। आज हाम्रो नानीहरूले नि हाम्रो दुःखको कथाहरू सुन्न जरुरी छ। तपाईँ जुन सङ्घर्षबाट जाँदै गर्नुभएको छ नि, त्यो सङ्घर्षलाई चाहिँ तपाईँको नानीले सेयर गर्नु जरुरी छ। हामी धेरैपल्ट आमा बाउ कस्तो हुन्छ भने नि, हाम्रो मेन्टालिटी यस्तो छ, मैले चाहिँ बहुत दुःख गरेँ जिन्दगीमा, म चाहिँ मेरो छोरालाई चाहिँ दुःख दिँदिनँ। अनि त्यो बाउले कहिले पनि आफ्नो छोरालाई दुःख सेयर गर्दैन, जे भने त्यही ल्याइदिन्छ। नि त्यो छोराले चाहिँ के सम्झिन्छ, मेरो बाउ चाहिँ सुपरम्यान हो, मेरो आमा चाहिँ सुपर वुमेन हो, त्यसले गर्दाखेरि मैले जे भने पनि मेरो आमाले ल्याइदिनुपर्छ भनिकन। तर म तपाईँलाई एन्करेज गर्छु, अब तपाईँको नानीलाई राखेर तपाईँको कथाहरू भन्न थाल्नुहोस्, बात मार्न थाल्नुहोस्, ठुलो मान्छे जस्तै बात मार्न थाल्नुहोस्। ए यो त सानो हो भनेर अवहेलना नगर्नुहोस्, भन्नुहोस्, उसले बुझ्छ कुरालाई। यदि उसले मोबाइल खेलाउनु जान्दैछ त्यो कुरालाई बुझ्छ भने नि तपाईँको त्यो गरिबीपनाको कथालाई पनि उसले बुझ्छ। अनि के हुन्छ भने नि त्यसमा तपाईँको छोराछोरी चाहिँ सहयोगी हुन्छ, तपाईँको सहयोगी हुन्छ, अनि उनीहरूले तपाईँलाई साथ दिन थाल्छ। त्यहाँ एउटा यस्तो जेनेरेसन खडा हुँदै गरेको हुन्छ दिन प्रतिदिन, जुन चाहिँ नानीले नि त्यो कथालाई बुझ्दै गरेको हुन्छ, तल ग्रासरुटको कुराहरूलाई। तर आज हामी नि कस्तो भएको छ भने नि हाम्रो नानीहरूले सानैदेखि नै ब्रान्ड चिन्छ, लुगाको ब्रान्ड चिन्नु थालेको छ, कुन चाहिँ ब्रान्ड हो, गाडीको कुन चाहिँ मेक हो, सबै चिन्नु थालिसकेको छ। किनभने हामी कहिले पनि हाम्रो नानीहरूलाई हामी कथा भन्दैनौँ। हिब्रू कल्चर संसारको सबैभन्दा शक्तिशाली जाति चाहिँ नि यहुदी जातिहरू हो।
अनि यहुदी जातिहरू चाहिँ किन सबैभन्दा शक्तिशाली भएको भन्दाखेरि चाहिँ नि, यहुदी जातिहरूले चाहिँ एउटा छोरा चाहिँ 13 वर्षको भइन्जेलसम्म चाहिँ, छोरा अथवा छोरी 13 वर्षको भइन्जेलसम्म चाहिँ बाइबलको फर्स्ट 5 बुक उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो व्यवस्थासम्म चाहिँ उसले कण्ठस्थ बनाइसकेको हुन्छ अरे। त्यो नानीले चाहिँ कण्ठस्थै भइसकेको हुन्छ अरे। अनि त्यो नानी कण्ठस्थै भइसकेको कारणले गर्दाखेरि चाहिँ जब त्यो नानी 13 वर्ष पुग्छ नि, उसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ उसलाई बार मिजवा भन्दैछ। हामीले किन यहाँ 12 वर्षदेखि मुनिको भन्ने कुरा गर्दैछ भने नि, किनभने प्रभुले 13th इयरदेखि अर्को एउटा पुस्तालाई खडा गर्नुहुन्छ त्यहाँ अर्कै, त्यसलाई चाहिँ हिब्रू कल्चरमा चाहिँ बार मिजवा भन्दो रहेछ। अनि बार मिजवा भनेको चाहिँ त्यो छोरा रहेछ जुन चाहिँ छोराले चाहिँ घरमा बाउ छैन या मन्दिरमा पुजारी छैन या कुनै पनि समाजमा ठुलो मान्छे छैन भने चाहिँ त्यो छोरा आउँछ अरे अगाडि, अनि उसले चाहिँ त्यो एउटा ठुलो मान्छेले गर्ने सबै कुरा गर्नु सक्छ, किनभने उसले व्यवस्थालाई सम्पूर्ण रूपमा जानिसकेको छ, बुझिसकेको छ। अब यो जेनेरेसनलाई चाहिँ अब हामीले यस्तो ट्रेनिङमा, यस्तो तालिममा हुर्काउनु जरुरी छ जहाँ चाहिँ यिनीहरूले परमेश्वरको वचनलाई पढ्न थाल्छ, जहाँ चाहिँ यिनीहरूले परमेश्वरको वचनलाई बुझ्न थाल्छ। हामी चाहिँ के सम्झिन्छौँ भने बुझ्दैन यो नानीहरूले, हामी छोडिदिन्छौँ त्यत्तिकै। हामी एक दुईवटा यौना 3:16 हामी सिकाउँछौँ, पहिलो यौना 4:4 सिकाउँछौँ, भजन सङ्ग्रह 1 अध्याय सिकाउँछौँ, 23 अध्याय सिकाउँछौँ, अनि त्यतिमै हामी छोडिदिन्छौँ। होइन, अब हाम्रो नानीले पढ्न जरुरी छ, उत्पत्तिको त्यो कथालाई जान्नु जरुरी छ, प्रस्थानको त्यो कथालाई जान्नु जरुरी छ, लेवीभित्र भएको त्यो व्यवस्था विधिलाई जान्नु जरुरी छ, गन्तीभित्र भएको त्यो नामलाई जान्नु जरुरी छ, अनि व्यवस्थाभित्र राख्नुभएको परमेश्वरले 613वटा जुन व्यवस्था छ त्यो जान्न जरुरी छ। किन भन्नुहोस् त? किनभने बाइबलले भन्छ परमेश्वरको त्यो महान अनि डरलाग्दो दिन आउनभन्दा अगाडि चाहिँ तिमीहरूले मोसाको व्यवस्थामा ध्यान देऊ भनिकन बाइबलले सिकाएको छ। मैले भनेको होइन, प्रभु येशू ख्रीष्टले भन्नुभयो म चाहिँ व्यवस्थालाई रद्दी गर्नलाई आएको होइन। कतिजनाले नि कतिवटा चर्चेसमा यस्तो इन्टरप्रिटेसन छ, यदि तपाईँको चर्चमा पनि त्यो इन्टरप्रिटेसन छ भने आज दिन सुधार्नुहोस्। प्रभु येशू ख्रीष्टले चाहिँ व्यवस्था पुरा गर्नुभयो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो थाहा छ तपाईँलाई? त्यो वचनमा कम्प्लिट वचन पढ्नु जरुरी छ। प्रभुले भन्नुभयो म चाहिँ व्यवस्थालाई रद्दी गर्नलाई आएको होइन, तर म चाहिँ व्यवस्थालाई पुरा गर्नलाई आएको हो। यसकारण तिमीहरूमध्ये कसैले पनि यो व्यवस्थाको एउटा सानोभन्दा सानो कुरा चाहिँ पालन गर्छ अनि अर्कोलाई पनि गर्न सिकाउँछ, परमेश्वरको राज्यमा चाहिँ ठुलो कहलाइन्छ। तर जसले चाहिँ व्यवस्थाको यो कुराहरूमा सानोभन्दा सानो कुरालाई पनि भङ्ग गर्छ अनि अरूलाई पनि त्यस्तै गर्न सिकाउँछ, त्यो चाहिँ परमेश्वरको राज्यमा सानो कहलाइन्छ भनेर बाइबलको वचनले भन्दछ। अब हाम्रो पुस्ताले यो नानीहरूले चाहिँ अब यस्तो परमेश्वरको वचनको साथ हुर्किन पर्नेछ। हेर्नुहोस् है, परमेश्वरको वचन भजनसङ्ग्रह 138:2 पदले के भन्छ भने परमेश्वरले आफ्नो वचनलाई चाहिँ आफ्नो नाउँभन्दा पनि माथि राख्नु भएको छ अरे। जब त्यो वचन पढेँ नि म छक्कै परेँ, प्रभुले आफ्नो वचनलाई चाहिँ आफ्नो नाउँभन्दा पनि माथि राख्नु भएको रहेछ। किन भन्नुहोस् त? किन भन्दाखेरि चाहिँ नि, किनभने बाइबलमा भनेको छ अन्तको दिनमा धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भन्दै आउँछ। सो त्यो ख्रिस्ट हो भन्दै तपाईँको छोराछोरीकोमा आउँदै गर्दाखेरि चाहिँ नि तपाईँको छोराछोरीले परमेश्वरको वचन बुझेको कारणले गर्दाखेरि, किनभने उहाँको नाउँ, उहाँको वचन चाहिँ उहाँको नाउँभन्दा पनि माथि छ, उसले डिसर्न गर्न सक्छ, चिन्न सक्छ। यो चाहिँ झुटा शिक्षा हो, यो चाहिँ झुटा शिक्षा हो, यो चाहिँ झुटा शिक्षा। आज यस्तो कुराहरू हाम्रो अगाडि आइरहेको छ। हामी अब यस्तो टाइमभित्र आएका छौँ जहाँ चाहिँ नि परमेश्वरको वचनमा लेखिएको कुरा चाहिँ यति साह्रो फास्ट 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 रेटमा पुरा भइरहेको छ, पुरा भइरहेको छ। अनि प्रभुले भन्नुभयो कि तिमीहरूले चाहिँ यो साना बालकहरू कसैलाई पनि तिमीहरूले ठोकर नदेऊ, कसैलाई पनि डिस्पाइज नगर, तिमीहरूले चाहिँ कसैलाई पनि डिसडेन नगर भनेर त्यसलाई चाहिँ ग्रिकमा चाहिँ काटाफ्रोनी भन्ने वर्डलाई युज गरेको रहेछ, काटाफरोनी भन्ने वर्डलाई युज गरेको रहेछ। तिनीहरूलाई चाहिँ अवहेलना नगर। यहाँ बसेको नानी तपाईँले सायद अहिले यिनीहरूले खेल्दै गरेको देख्दै हुनुहुन्छ, ध्यान नदिई बसिरहेको देख्दै हुनुहुन्छ, तर वास्तवमा यो नानीहरूले सुनिरहेको छ। अहिले तपाईँले यहाँ यसो हेर्दाखेरि यो नानीहरूले आज एउटा पनि सुनेन जस्तो लागिरहेको छ होला, तर यो नानीहरूले सुन्दैछ। यो नानीहरूले आज जे कुरा सुनेको छ नि, एक दिन त्यो कुरा यिनीहरूको जीवनमा देखा पर्छ। तर त्यसलाई गाइड गर्ने काम, नर्चर गर्ने काम चाहिँ तपाईँको हो, तपाईँको हो। अनि बाइबलमा नि इफिसी 6 अध्यायमा भनेको छ, ए बाबु हो, आफ्नो नानीहरूलाई रिस नउठाऊ भनेको छ, रिस नउठाऊ, ठोकर नखाऊ भनेको छ। आज नि हामी बाबुहरू हाम्रो जिम्मादेखि फर्केको छौँ। बाबुहरू नि आज जिम्मादेखि फर्केको छ। म तपाईँलाई यहाँ जतिजना बाबुहरू हुनुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु, हामी आफ्नो जिम्मामा फर्केर आउँ। अब हाम्रो जिम्मामा फर्केर आउँ। नानीलाई परमेश्वरको शिक्षामा हुर्काउने काम चाहिँ नि घरको बाउको हो, आमाको होइन। किन भन्नुहोस् त? किनभने मलाकीको किताबले भन्छ, अन्तको दिनमा चाहिँ म छोराहरूको हृदय चाहिँ आफ्नो बाबुहरूतर्फ फर्काउँछु भनेको छ।
छोराहरूको हृदय चाहिँ बाबुहरूतर्फ फर्किन्छ भनेको छ। सो म एउटा बाउ हो अनि मेरो जिम्मा बन्छ मैले मेरो छोरालाई चाहिँ अथवा मेरो छोरीलाई चाहिँ परमेश्वरको वचनमा हुर्काउनुपर्छ एभ्री डे। हामी चाहिँ कस्तो छ भने हाम्रो नेपाली कल्चरको एउटा के छ, एउटा नराम्रो उयो चाहिँ के छ भने छोरा राम्रो भयो भने चाहिँ बाउको, नराम्रो भयो भने चाहिँ आमाको। छोराले केही राम्रो कुरा गर्यो भने चाहिँ हामी गर्वको साथ भन्छौँ मेरो छोराले गरेको। तर जब त्यो नानी चाहिँ अलिकति बिग्रिँदै जान्छ, आमालाई दोष लाउन थाल्छ। हामी नि हाम्रो रेस्पोन्सिबिलिटीमा फर्केर आउन जरुरी छ। हाम्रो रेस्पोन्सिबिलिटीमा फर्केर आउन जरुरी छ। आज पुस्ता दर पुस्ताको जेनेरेसनल कर्सले आज हाम्रो जातिलाई नै दिन प्रतिदिन गरिब, दरिद्र, बुद्धू बनाइरहेको छ भने नि त्यसलाई खोल्ने अधिकार चाहिँ हाम्रोमै छ, अरू कसैले खोल्नेवाला छैन। मैले तपाईँलाई अघि भने नि, हामी चाहिँ नि खोज्छौँ, मान्छेहरू खोज्छौँ, यो मान्छेले भनिदिँदा पो हुन्छ होला, यो मान्छेले गर्दा पो हुन्छ होला भनेर हुँदैन। अब तपाईँको नानीकोमा जीवनमा भएको त्यो कर्सेसको त्यो डोरी चाहिँ तोडिन्छ भने चाहिँ नि त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ बाबुहरूले भन्नुहोस् त, म गर्न सक्छु भन्नुहोस् त। तपाईँको हात उचालेर भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म गर्न सक्छु, म गर्नेछु भन्नुहोस्। हाम्रो जिम्मा हो अब, किनभने प्रभुले भन्नुभएको छ अन्तको दिनमा चाहिँ म बाबुहरूको हृदय चाहिँ छोराछोरीहरूतर्फ फर्काउने छु। प्रभुको वचन चाहिँ कहिले पनि फेल हुँदैन, कहिले पनि फेल हुँदैन। सो अब प्रभुले यो एउटा पुस्तालाई खडा गर्दै हुनुहुन्छ अनि यो पुस्ता चाहिँ जसै दिन प्रतिदिन पवित्र अनि पवित्र अनि पवित्र हुँदै जान्छ। भजन सङ्ग्रह 8 अध्यायमा लेखेको छ कि यिनीहरूको मुखको बोलीले चाहिँ शत्रुहरू चाहिँ लड्छ। यिनीहरूले मुखबाट जुन चाहिँ प्रोफेसी भन्छ, यिनीहरूले मुखबाट जुन कुरा भन्छ त्यसले चाहिँ शैतान लड्छ। अघि हामीले चेन्नईको नानीको कुरा गर्दै थियो तपाईँलाई, त्यो नानी चाहिँ 2 वर्षको मात्रै छ, 2 वर्षको मात्रै छ। तर त्यो नानी गर्भमा हुँदाखेरि नै अथवा त्यो नानी जन्मिने बित्तिकै आमा बाउले आफ्नो जीवनको सम्पूर्ण एफर्ट लगाइकन त्यो नानीलाई यति साह्रो परमेश्वरको भय शिक्षामा, वचनमा, प्रार्थनामा हुर्काउन थाल्यो। त्यो नानी चाहिँ हाँसी मात्रै दिन्छ अरे कतिवटा शैतानलाई देखेर चाहिँ। सानो नानी छ काखमा अनि भूत लागेको मान्छेहरू घरमा ल्याउँछ अरे, त्यो नानी हेरेर खितिक्कै हाँसिदिन्छ अरे, त्यो भूत निस्केर जान्छ अरे। त्यो मान्छेले के पनि भन्नु जान्दैन अरे, त्यो नानीले के पनि भन्नु जान्दैन, आउट मात्रै भन्नु जान्दैछ अरे। आउट मात्रै जब त्यो नानीले भन्छ नि, त्यही नै प्रोफेसी हुन्छ। त्यही डरलाग्दो प्रभुले मलाई भन्नुहुँदैछ, एकदम ब्याकग्राउन्ड म्युजिकको साथमा भन्नेवाला छैन अबको प्रोफेसी। त्यस्तो हुँदैन अबको प्रोफेसी। अबको प्रोफेसी कस्तो हुन्छ? निस्की मात्रै हुन्छ, खोल्ली मात्रै हुन्छ, भयो मात्रै हुन्छ, झर मात्रै हुन्छ। त्यस्तो प्रोफेसी बोल्नेवाला छ तपाईँको छोराछोरीले। तर त्यो प्रोफेसीलाई हुर्काउने, नर्चर गर्ने काम चाहिँ आज हामी आमा बाबुहरूको हो। म तपाईँको नानीलाई थुप्रो कुराहरू भन्न सक्छु, थुप्रो कुराहरूलाई आज जुन स्ट्राटेजी शैतानले डेभलप गर्दैछ त्यसको बारेमा बताउन सक्छु। मैले अघि तपाईँलाई भने ह्युमन जिनोम प्रोजेक्टले कोसिस गर्दैछ यो नानीहरूको जेनेटिक्सलाई भत्काउने। अब यस्तो दबाईहरू बनिँदैछ, अब यस्तो एप्लिकेसन्सहरू, यस्तो भिडियो गेम्सहरू बनिएको छ, त्यो भिडियो गेम खेल्दा खेल्दै त्यो नानी चाहिँ इभल पोजेस्ड हुन्छ। शैतानले चाहिँ अब च्यान्टिङ गरेर, मन्त्रतन्त्र गरेर नानीहरूको जीवनमा भूतात्मा बोल्नेवाला छैन। तपाईँको नानीले नि मोबाइलमा जब त्यो फ्लिप गर्दै गरेको हुन्छ नि गेम एप्लिकेसन, त्यो फ्लिप गर्दै गर्दाखेरि त्यो नानी चाहिँ दुष्ट आत्माले भरिँदै गरेको हुन्छ। त्यसरी डिजाइन भएको छ। शैतानलाई थाहा छ, डिएनएको स्ट्रक्चर थाहा छ। त्यसरी डिजाइन गर्दैछ। त्यो नानीले चुज गर्छ, त्यो नानीले नि मृत्युलाई चुज गर्छ सानोदेखि नै। उसले कन्सियसली जसरी यीशु ख्रिस्टलाई चुनाउ गर्छ नि, अबको एप्लिकेसन्सहरू चाहिँ यस्तो बनिएको छ, त्यो नानीले चुज गर्छ। आजभन्दा 1-2 वर्ष अगाडि, 3-4 वर्ष अगाडि एउटा यस्तो काण्ड भयो गान्तोकमा। त्यो काण्ड यति साह्रो दुःखदायी काण्ड थियो। एउटा केटाले नि, जवान केटाले सुसाइड गर्यो। अनि सुसाइड गर्नुभन्दा अगाडि त्यो केटाले के गरेछ भने नि, इन्टरनेटमा गएछ अनि गुगल गरेर टाइप गरेछ how to commit suicide. अनि त्यो गुगलमा जसरी सुसाइड गर्नु भनेर सिकाएको थियो नि, सेम स्ट्रक्चरमा त्यो केटा मरेको थियो। हामी चाहिँ हाम्रो घरको पछाडि तपाईँको बेडरुमभित्र, तपाईँको फोनभित्र नानीले के गर्दैछ हामी त्यत्तिकै छोडिदिन्छौँ भने चाहिँ हामी नानीलाई एउटा नराम्रो कुराहरूमा एक्सपोज गरिरहेका छौँ। शत्रु चाहिँ नि अब बाहिरबाट काले दारे भएर आउनेवाला छैन। त्यो चाहिँ अलरेडी एप्सहरू डिजाइन गरिसकेको छ। आतङ्कवादीहरूले एप्स डिजाइन गरेको छ। आतङ्कवादीहरूले आज लेख्दैछ किताबहरू, कसरी चाहिँ यो नानीहरूलाई चाहिँ स्याटनिक बनाउनु भनेकन they are writing a thesis. तपाईँलाई थाहा छ योपालि हिलेरीले जितेको भए के हुनेवाला थियो?
उसले एउटा यस्तो यस्तो करिकुलम अमेरिकन स्कुल्सहरूमा पब्लिस गर्नेवाला थियो, जहाँ चाहिँ कसरी चाहिँ how to worship Satan भनेर राइट अफ चोइसमा नि आज सेटन वर्सिप पनि स्कुलमा इन्ट्रोड्युस गर्नेवाला थियो। इनफ्याक्ट कतिवटा हिस्सामा त अलरेडी भइसकेको छ, अलरेडी भइसकेको छ। अमेरिकामा भएको कुरा चाहिँ नि आज हाम्रो घरमा हुनु चाहिँ कति पनि टाइम लाग्दैन। हामी सम्झिन्छ नि ए त्यो त सात समुद्र पारीको कुरा, तर आज जुन कुरा मान्छेले देख्दैछ नि इन्टरनेटमा, भोलिको दिनमा उसले आफ्नो हातमा बोकिरहेको हुन्छ। आइफोन लन्च हुँदाखेरि चाहिँ नि आइफोन चाहिँ अमेरिकामा लन्च हुन्छ, तर सिक्किमको मान्छेले पनि अर्को हप्ता बोकिरहेको हुन्छ। हामी चाहिँ त्यस्तो फास्ट चेन्जिङ वर्ल्डमा बसिरहेको छौँ। यस्तोको बिचमा हामीले हाम्रो नानीहरूलाई ठोकर त खानु दिएको छैनौँ। हामी कस्तो बाबुहरू छौँ, हामी कस्तो आमाहरू छौँ। तपाईँलाई थाहा छ spirit of lesbianism, spirit of homosexuality कहाँबाट आएको छ? एउटा नानी चाहिँ नि कसरी लेस्बियन हुन्छ अरे, कसरी चाहिँ एउटा केटी केटी सम्बन्ध राख्ने हुन्छ अरे भन्दाखेरि चाहिँ नि, किनभने नि उसले आफ्नो बाउलाई चाहिँ फ्लर्ट गर्दै गरेको देख्छ अरे। मान्छेले सम्झिन्छ नि मेरो नानी सानो छ, त्यसले गर्दाखेरि मैले फ्लर्ट गर्दै गर्दाखेरि मेरो छोराले या छोरीले बुझ्दैन भनेर। त्यो छोरीले देखिरहेको हुन्छ अरे उसको बाउलाई, किनभने छोरीको लागि चाहिँ नि बाउ चाहिँ सबैभन्दा ठुलो हिरो हो। जस्तै गरिब भए पनि, जस्तै लठुवा भए पनि उसको बाल्य अवस्थामा चाहिँ उसले आफ्नो बाउलाई हिरो सम्झेको हुन्छ। अनि उसले हिरो मानेको मान्छेले चाहिँ नि फ्लर्ट गर्दै गरेको देख्दाखेरि नि त्यो छोरी नि सानोमै चोट लाग्छ अरे। अघि भने नि हे बाबु हो, आफ्नो केटाकेटीहरूलाई रिस नउठाऊ भनेको छ नि, त्यो नानीलाई रिस उठ्यो क्या, उसले भन्नु सक्दैन, एक्सप्रेस गर्नु सक्दैन, तर त्यो नानी चाहिँ नि उसको लाइफको पोर्टल सट्टै खोलिन्छ। मान्छेको हृदयभित्र नि 10वटा सिंहासन हुँदो रहेछ। मैले बाइबलमा अध्ययन गर्दैछु यो दिनमा, हृदयभित्र मात्रै पनि 10वटा सिंहासन हुँदो रहेछ, 10वटा थ्रोन्स हुँदो रहेछ। अनि त्यो 10वटा थ्रोनमा नि एउटा थ्रोन चाहिँ उसले सट्टै शैतानको लागि खोलिदिन्छ। अनि शैतान चाहिँ के लिएर आउँछ? उसको जीवनमा स्पिरिट अफ लेस्बियनिजम लिएर आउँछ। अनि भन्छ सबै केटाहरू हाउडे हो, त्यसले गर्दाखेरि तैँले केटासँग चाहिँ मित्रता नबनाउनु, तैँले चाहिँ एक दिन केटीसँग विवाह गर्नु। अनि त्यो स्पिरिट चाहिँ जब त्यो नानीको जीवनभित्र पस्छ नि, उसको झुकाउ चाहिँ जहिले पनि त्यस्तै कुराहरूतर्फ हुन्छ। त्यस्तै प्रकारले एउटा छोराले जब आफ्नो आमाले फ्लर्ट गर्दै गरेको देख्छ, यो कुरादेखि हाम्रो चर्च चाहिँ नि वञ्चित छैन। हामी जत्तिकै एक्टिङ गऱ्यो भने पनि छैन, हाम्रो चर्चमा छैन भने पनि त्यो चाहिँ छ, पसिसकेको छ त्यो कुरा। एउटा आमाले नि अर्को मान्छेसँग फ्लर्ट गर्दै गर्दाखेरि छोराको झुकाउ चाहिँ आमासँग बेसी हुन्छ। अनि उसले एउटा स्त्रीलाई कहिले पनि ट्रस्ट गर्न सक्दैन अरे। सो उसले आफ्नो जीवनको त्यो जुन चाहिँ छ नि परमेश्वरले राख्नुभएको पवित्र कुरा जो चाहिँ सेक्स हो, जो चाहिँ विवाहभित्र गर्ने कुरा हो, त्यो चाहिँ उसले नि केटामै खोज्न थाल्छ। केटालाई आज हेर्नुहोस् त, आज संसारको सबैभन्दा ठुलो इन्डस्ट्रिज, सबैभन्दा ठुलो इन्डस्ट्रिज हलिउड होस्, चाहे बलिउड होस्, चाहे जुनै पनि वुड होस्, त्यसलाई कसले डोमिनेट गरेको छ? त्यसलाई सबै गे अनि लेस्बियन्सहरूले डोमिनेट गरेको छ। पोलिटिक्स होस्, गे अनि लेस्बियनले त्यसलाई उयो गरेको छ, ओभर पावर गरेको छ। ब्याङ्किङ होस्, गे अनि लेस्बियन्सहरूले त्यसलाई जितिसकेको छ। किन जित्दैछ भन्दाखेरि नि, किनभने हामी हाम्रो रेस्पोन्सिबिलिटीदेखि तर्क्यौँ। हामीले भन्यौँ भइहाल्छ। यशैया 54:13 हामी बहुत दाबी गऱ्यौँ, तिमीहरूको छोराछोरी परमप्रभुबाट सिकाइएको हुनेछ। ढुक्कै भयो, मेरो छोराछोरीलाई चाहिँ प्रभुले सिकाइदिन्छु, लु है प्रभु आजदेखि चाहिँ तपाईँको भनिकन हामी छोडिदिन्छौँ। अनि हामी हाम्रो जीवनलाई लापरवाहीसँग जिरहेको हुन्छौँ। तर अब जब हामीले यो भद्राक्षको मुनाहरूलाई हाम्रो टेबलको वरिपरि उमार्ने कुरा गर्दैछौँ भने चाहिँ अब हामी आफै पनि सतर्क हुने समय आएको छ। हामी आफै पनि हाम्रो जीवनको त्यो सबै फोहोरीपनालाई टकटकाइकन अब हामी फेरि पवित्रताको त्यो वेदीभित्र जाने समय आएको छ। किनभने जब त्यो वेदी तपाईँको घरमा बनिनु थाल्छ, जब तपाईँको वेदी बनिनु थाल्छ नि, तपाईँको नानीको चोटलाई नि तपाईँले निको पारिराख्नु भएको छ। अब समय आएको छ हामीले चाहिँ नि डिस्कोमा या पार्टीमा या कुनै केसमा टाइम बिताउने भन्दाखेरि चाहिँ नि अब हाम्रो छोरासँग टाइम बिताउने समय आएको छ। म यो दिनहरूमा नि मेरो छोरासँग इन्टिमेटली टाइम बिताइरहेको छु। म मेरो छोरासँग जिस्किरहेको छु, म उसको कुरालाई इन्जोय गरिरहेको छु। उसले खेल्ने गेम म बुझ्दिनँ, उसले भनेको सबै टर्महरू म बुझ्दिनँ, किनभने उसले अहिलेको जेनेरेसनको टर्महरू युज गर्छ। तर म कोसिस गर्छु के भन्दैछ मेरो छोराले, गएर म इन्टरनेटमा हेर्छु या म त्यसलाई डिक्सनेरीमा पल्टाएर हेर्छु उसले भनेको चाहिँ के हो, अनि म उसको त्यो कुरालाई बुझेर म उसकै भाषामा उसँग बात मार्छु। उसँग नि मेरो एउटा घनिष्ठ मित्रता डेभलप हुँदैछ। फादर सन डे हामीले बिताइरहेका छौँ।
जहाँ चाहिँ म उसलाई भन्न सक्छु, जहाँ चाहिँ उसले पनि मसँग खुल्ला भन्न सक्छ, अनि उसको जीवनमा बोल्ने अधिकार चाहिँ म जबरजस्ती बाउ हो भनेर थोप्दिनँ, तर उसले आफै त्यो ढोका मेरो लागि खोल्दैछ। एक दिन मेरो छोराले जब मैले उसलाई यो कार्टुनको विषयमा मैले भनेँ नि, उसले भने पापा म प्रभुलाई ग्रहण गर्छु, अहिले नै ग्रहण गर्छु। रुँदै उसले ग्रहण गर्यो त्यो दिन। अनि अघि दाजुले भन्नुभएको जस्तै मेरो लागि त्यो लाइफको सबैभन्दा ठुलो मोमेन्ट थियो। मेरो छोरीले पनि प्रभुलाई ग्रहण गर्यो, मेरो लागि ठुलो मोमेन्ट थियो। मैले थोप्नु परेन, उनीहरूले बुझ्यो कुरा, किनभने रिलेसनसिप बिल्ड भयो। त्यहाँ चोट लगाएको थियो होला, मैले कति चोट लगाएको थियो होला। अनि म नि एउटा कुरा गर्दैछु यो दिनहरूमा नि, मेरो छोरा उठ्दै गर्दाखेरि नि म जस्तै थाकेको छु भने पनि मेरो छोराले चाहिँ मलाई प्रार्थना गर्दै गरेको देख्नुपर्छ भने मैले त्यो अभ्यास गर्दैछु मेरो जीवनमा। अनि जब पनि ऊ उठ्छ नि, उसले मलाई प्रार्थना गर्दै गरेको देख्छ। उसले प्रार्थना गर्दै उसको इज्जत चाहिँ आज म उसकै छेउमा अगाडि भन्दैछु। मैले यहाँ भयङ्कर कुरा गर्नुको लागि उभिएको होइन, तर एउटा बाउप्रतिको निष्ठा चाहिँ नि उसको जीवनमा जाएको छ। हिजो उसको इन्टरभ्यू थियो स्कुलमा, उसको हायर एजुकेसनको लागि इन्टरभ्यू थियो। अनि उसलाई सोध्यो अरे स्कुलमा, अनि उसले तिमी चाहिँ के हुने भोलि पर्सि ठुलो भएर भन्दाखेरि उसले भने अरे, I want to be like my father, I want to be a businessman like my father, मेरो बाउ जस्तै हुन चाहन्छु भनेर भने अरे। जब उसले मलाई त्यो भने नि, मलाई यति साह्रो छाती मेरो फुलिरहेको थियो, मलाई मजा लागिरहेको थियो। संसारको त्यो अर्जुन अवार्ड पाएको भन्दा पनि मलाई ठुलो लाग्यो, किनभने मेरो छोराले मलाई रेकमेन्ड गर्दै थियो। उसको टिचरलाई बोल्डली भन्न सकिरहेको थियो कि म चाहिँ मेरो बाउ जस्तो हुन चाहन्छु। आज त्यो कुरा चाहिँ हाम्रो घरमा आउन जरुरी छ। हाम्रो छोरीहरूले भन्न सक्नुपर्छ म चाहिँ मेरो आमा जस्तै हुन चाहन्छु। छोराहरूले भन्न सक्नुपर्छ कि म चाहिँ मेरो बाउ जस्तै हुन चाहन्छु, किनभने उनीहरूले हाम्रो जीवनको त्यो निष्ठालाई देखिरहेको छ। अनि जब हामी यो गर्दै गरेको हुन्छौँ नि, हाम्रो टेबलको वरिपरि नि भद्राक्षको मुनाहरू उठ्दै गरेको हुन्छ। त्यो भद्राक्षको मुनालाई चाहिँ नि प्रभु येशू ख्रीष्टको सेकेन्ड कमिङसँग जोडिएको छ। जब दुईजना विटनेसेसहरूको विषयमा कुरा गरेको छ बाइबलमा, त्यहाँ पनि ओलिभ सुटको विषयमा कुरा गरेको छ, त्यहाँ पनि त्यो भद्राक्षको विषयमा कुरा गरेको छ। दुईजना प्रफेट्सहरूलाई चाहिँ त्यो भद्राक्षसँग चाहिँ तुलना गरेको छ, जो सेकेन्डमा लास्टमा आउनेवाला छ। बाइबलले भन्दछ तिनीहरू चाहिँ दुईजना त्यो ओलिभको त्यो ब्रान्चेसहरू हो भनिकन भनेको छ। अनि यो नानीहरू जसरी खडा हुँदै जान्छ नि, यो नानीहरूले चाहिँ यीशु ख्रीष्टलाई आउनको लागि बाटो तयारी बनाइरहेको हुन्छ। यिनीहरू चाहिँ यो जेनेरेसनको त्यो मोजेस हुन्छ, अनि यिनीहरू चाहिँ यो जेनेरेसनको त्यो एलाइजाहरू हुन्छ, जसले चाहिँ यीशु ख्रीष्टलाई यो ठाउँमा फेरि पनि ल्याउँछ। कत्रो ठुलो रेस्पोन्सिबिलिटी आज हाम्रो हातमा छ, कत्रो ठुलो। तपाईँको नानीलाई नि तपाईँले कसरी बोल्नुहुन्छ घरमा, कसरी बस्नुहुन्छ, तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ, तपाईँको नानीले हेरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ। सबैभन्दा ठुलो रेकमेन्डेसन चाहिँ नि घरभित्रबाट आउनुपर्छ। म जहाँ गए पनि त्यही भन्छु, तपाईँलाई बाहिर त सबैले राम्रो भन्छ, अहिले म राम्रै छु, राम्रै बोल्दैछु, तपाईँले मलाई राम्रै भन्नुहुन्छ, तर मेरो रेकमेन्डेसन चाहिँ मेरो वाइफकोबाट आउनुपर्छ, मेरो रेकमेन्डेसन चाहिँ मेरो आमा बाउकोबाट आउनुपर्छ, मेरो रेकमेन्डेसन चाहिँ मेरो छोराछोरीकोबाट आउनुपर्छ। अनि त्यो चाहिँ साँच्चीको रेकमेन्डेसन हो, त्यो चाहिँ इमान्दार, त्यसमा केही पनि घटबड हुँदैन। इमान्दार, किनभने उनीहरूले सधैँ मलाई देख्छ, सधैँ मलाई देख्छ। आज परमेश्वरले एउटा होली जेनेरेसनलाई खडा गर्न चाहनुहुन्छ, एउटा यस्तो पुस्तालाई। तपाईँहरू जतिजना विवाहित हुनुहुन्न भाइ बहिनीहरू, तपाईँ जतिजना विवाह गर्नेवाला हुनुहुन्छ, म पनि तपाईँलाई एन्करेज गर्छु। हुन त यो नानीहरूको आज सभा, तर म भन्न चाहन्छु अब तपाईँ चाहिँ एउटा यस्तो व्यक्ति बन्नुहोस्, अब यस्तो व्यक्तिको लागि प्रभुसँग प्रार्थना गर्नुहोस् जसको गर्भबाट चाहिँ होली सिड निस्किन्छ। अनि त्यो नानी चाहिँ नि गर्भमा हुँदाखेरि नै पवित्र आत्माले भरिरहेको हुन्छ, अनि त्यो नानी यति साह्रो पवित्र आत्माको शक्तिले भरिरहेको हुन्छ, त्यो नानीले चाहिँ तपाईँको जीवनमा प्रोभिजन ल्याउँछ। जब बाइबलले भन्छ जब पनि एउटा नानी घरमा जन्मिन्छ, त्यो नानीले चाहिँ जन्मिँदै गर्दाखेरि चाहिँ स्वर्गको प्रोभिजनलाई त्यो घरमा खोल्दै गरेको हुन्छ। तपाईँको नानी चाहिँ नि तपाईँको लागि बोझ होइन। सायद तपाईँ कतिजनाले आफ्नो नानीलाई अबोर्ट गर्ने सोचिराख्नु भएको छ होला, सायद कतिजना विवाहित हुनुहुन्छ अनि तपाईँ डराइराख्नु भएको छ, ला मेरो नानी जन्म्यो भने, मेरो नानी जन्म्यो भने कसरी पुग्छ? म भन्छु नडराउनुहोस्। जब तपाईँको नानी जन्मिन्छ नि, स्वर्गले त्यो नानीको लागि सबै कुरा जुटाउँछ। अनि नानीको लागि मात्रै होइन, तपाईँको परिवारको लागि पनि जुटाउँछ, किनभने त्यो नानी चाहिँ स्वर्गको नियति बोकेर यो पृथ्वीमा आएको छ। अनि यो पुस्तालाई चाहिँ प्रभुले अब रेस गर्दै हुनुहुन्छ। एन्ड डेजमा, अन्तिम दिनमा चाहिँ शैतानलाई लाजमा पार्नको लागि अबको अन्तिम दिनको लडाइँ चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ, अन्तिम दिनको लडाइँ चाहिँ नि डरलाग्दो डरलाग्दो प्रार्थनाको योद्धा, डरलाग्दो जवानहरू हुँदैन अरे। अन्तिम दिनको लडाइँ चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि यस्तै दुधे बालकहरू हुन्छ अरे। दुधे बालक, तपाईँलाई थाहा छ प्रभु जब आउनुहुन्छ नि, प्रभु लुसिफरसँग लड्नेवाला हुनुहुन्न। प्रभुले त लुसिफरलाई जिउँदो रहने शक्ति पो दिनुभएको छ त। लुसिफर शैतानलाई कसले जिउँदो राखेको छ भन्दाखेरि चाहिँ आफ्नै शक्तिले जिउँदो छैन।
बाइबलले भन्छ त्यसलाई पनि प्रभुले विनाशको दिनको लागि बनाउनु भएको हो। मतलब प्रभुले त्यसलाई अलाइभ राख्नु भएको हो। कसले जित्छ भन्दाखेरि चाहिँ नि त्यो लुसिफरलाई लाजमा पार्नुको लागि चाहिँ नि प्रभुले यो दुधे बालकको मुखबाट प्रोफेसी निकाल्नुहुन्छ अनि त्यसलाई चाहिँ प्रभुले लाज पारिदिनुहुन्छ, लाज यति साह्रो खिसी गरिदिनुहुन्छ प्रभुले। प्रभु लुसिफरसँग लड्नेवाला हुनुहुन्न। आज संसारमा थुप्रो कुराहरू भइरहेको छ नि, थुप्रो कुरा। बाइबलमा तपाईँले प्रकाशित वाक्यमा पढ्नु भने डरलाग्दो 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 इभेन्टहरूको बारेमा लेखेको छ, छापको विषयमा लेखेको छ, त्यो छाप खोलिएको विषयमा लेखेको छ, मार्क अफ the बिस्टको बारेमा लेखेको छ, के के लेखेको छ। तर त्यही प्रकाशित वाक्यमा 40 पल्टसम्म के भनेर लेखेको छ? प्रभु चाहिँ सिंहासनमा बसालिनु भएको छ भनेको छ। प्रभु चाहिँ नि प्रभुको हातबाट नियन्त्रण उम्किएको छैन, प्रभुको हातबाट नियन्त्रण उम्केको छैन। तपाईँले यशैयाको किताब 6 अध्यायमा पढ्नु भने नि यशैयाले यसरी भन्छ, उज्जिया राजा मरेको बेलामा वर्षमा चाहिँ मैले के देखेँ भने परमेश्वरको महिमाले चाहिँ त्यो स्वर्गलाई भरेको थियो भनेको छ। उज्जिया राजा चाहिँ त्यति बेलाको सबैभन्दा डाइनामिक किङ थियो। उसले चाहिँ त्यति बेला इजरायलमा टेक्नोलोजी बनाउने राजा थियो अनि उसले चाहिँ इजरायलमा डरलाग्दो डरलाग्दो रिफर्म ल्याएको थियो। अनि त्यो राजा मर्नु चाहिँ एउटा नराम्रो खबर थियो। तर यशैयाले जब हेरे नि त्यो वर्षमा उसले के देख्यो भने त्यो वर्षमा चाहिँ परमेश्वरको महिमाले चाहिँ आज स्वर्गलाई भरेको थियो। परमेश्वरको यसरी भनेर लेख्छ, इङ्ग्लिसमा चाहिँ यसो भनेर लेख्छ, the train of his glory fill the temple भनेको छ। उहाँको महिमाको त्यो वस्त्रले चाहिँ डल्लै मन्दिरलाई चाहिँ ढाकेको चाहिँ यशैयाले देखेको थियो। कस्तो समयमा भन्दाखेरि सबैभन्दाखेरि नराम्रो टाइममा देखेको थियो। सो प्रभु चाहिँ नियन्त्रणदेखि बाहिर हुनुहुन्न। तर तपाईँ अनि मेरो जिम्मा चाहिँ के छ भने अब प्रभुले हामीलाई दिनुभएको यो साना बालकहरूलाई चाहिँ हामीले परमेश्वरको भयमा, परमेश्वरको शिक्षामा अनि हाम्रो जीवनको साक्षीमा चाहिँ हामीले हुर्काउनु जरुरी छ। आज यिनीहरूको लागि परमेश्वरले आजको यो दिनहरूमा चाहिँ यो नानीहरूको लागि चाहिँ परमेश्वरले एन्जल्सहरूलाई रिलिज गर्नुभएको छ। तपाईँले प्रकाशित वाक्य अघि मैले भनेको थिएँ, एकैछिन तपाईँले मसँग खोलिदिनुहोस्, प्रकाश 4:8 खोलिदिनुहोस्। त्यहाँ के भनेर लेखेको छ नि, त्यहाँ एउटा स्वर्गदूतको विषयमा लेखिएको छ। यो नानीहरूको लागि, तपाईँको घरमा भएको नानीको लागि चाहिँ प्रभुले कस्तो किसिमको स्वर्गदूतलाई रिलिज गर्नुभएको रहेछ। त्यहाँ यसो भनेर लेखेको छ प्रकाश 4:8 औ ती चारवटा जीवातहरूका छ छवटा पखेटा भएका वरिपरि र भित्रपट्टि समेत जम्मै आँखाहरूले भरिएका थिए र तिनीहरूलाई रात दिन पवित्र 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 परमप्रभु परमेश्वर शक्तिमान सर्वशक्तिमान हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र हुन आउनुहुनेछ, यसो भन्न बाहेक फुर्सद नै थिएन। त्यो हाइएस्ट ऱ्याङ्किङ एन्जल चाहिँ यो नानीहरूलाई रिलिज भएको हुँदो रहेछ। तपाईँको घरमा जब एउटा बालक जन्मिन्छ, त्यो बालक मात्रै फ्याट्टै जन्मिँदैन रहेछ, तर त्यो नानीको लागि चाहिँ प्रभुले भन्नुभएको छ, तिमीले यो नानीहरूलाई चाहिँ तुच्छ नठान है, किनभने यिनीहरूको स्वर्गदूतले चाहिँ सधैँ मेरो पिताको अनुहारलाई हेर्छ भनेको छ। सो त्यो अनुहारलाई हेर्ने स्वर्गदूत चाहिँ यही प्रकाश 4:8 लेखेको स्वर्गदूत हो, जसको शरीरमा चाहिँ नि आँखै आँखा थियो अरे, आँखै आँखै आँखा आँखा थियो अरे, अनुहार थिएन अरे, आँखै आँखा आँखा आँखा। अनि त्यो आँखाले चाहिँ आज हेरिरहेको छ हामीलाई, हेरिरहेको छ हाम्रो चालहरूलाई, हेरिरहेको छ नानीहरूलाई हामीले कसरी ट्रिट गर्दैछौँ, यो नानीभित्र भएको पोटेन्सियललाई हामीले कसरी चलाउँदैछौँ हेरिरहेको छ। अब चाहिँ यो पुस्ता खडा हुँदैछ, जुन पुस्ता चाहिँ नि महिमाको एउटा नयाँ स्तरमा पस्नेवाला छ। तपाईँको नानीले चाहिँ नि अब हामी तपाईँ अनि मैले गरेको रिभाइभललाई अनुभव गर्नेवाला छैन। उनीहरूले जुन रिभाइभललाई अनुभव गर्नेवाला छ त्यो रिभाइभल चाहिँ अचम्मको रिभाइभल छ। किनभने नि अबको रिभाइभलमा चाहिँ नि यिनीहरू ट्रान्सलेट हुनेवाला छ। यिनीहरू नि एउटा ठाउँदेखि अर्को ठाउँ चाहिँ without any means of transport जानेवाला छ। यिनीहरू त्यो लेभलको ग्लोरीमा जानेवाला छ। तपाईँको नानी चाहिँ नि अब पानीमाथि हिँड्नेवाला छ। तपाईँको नानीले चाहिँ, तपाईँको नानी हिँड्दै गर्दाखेरि चाहिँ नि बिमारीहरू राखिरहेको हुन्छ बाटोमा, अनि उनीहरू चाहिँ खडा भएर चाहिँ जाति हुनेवाला छ। तपाईँको नानी हस्पिटलमा बसेर जाँदै गर्दाखेरि नि हस्पिटलको सबै बेडहरू खाली हुनेवाला छ। किनभने अब तपाईँको नानी चाहिँ त्यो महिमाभित्र पस्नको लागि चाहिँ प्रभुले बोलाउनु भएको छ। तर त्यो पुस्तालाई रेज गर्ने जिम्मा चाहिँ आज हामीलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। How are we dealing with this? कसरी हामीले भद्राक्षको मुनालाई हामीले हुर्काइरहेको छौँ? सबै एरियाजमा आज खराबीले काम गरिरहेको छ। सबै एरियाजमा, may it be technology, may it be education, सबै कुरामा सायद तपाईँले सम्झिराख्नु भएको छ होला, हस्टेलमा हालेर मेरो नानी राम्रो हुन्छ भनिकन तपाईँले नि मृत्युको मुखमा तपाईँको नानीलाई ढकेलिराख्नु भएको छ। त्यो नानीलाई हस्टेल चाहिएको होइन कि तपाईँको माया चाहिएको छ। कतिजना आमा बाउ यस्तो साह्रो सजिलो छ, पैसा छ भक्कु, हस्टेलमा हालिदियो मेरो नानी राम्रो हुन्छ सम्झिन्छ, त्यो हस्टेलमा जान्छ झन् दुष्ट आत्माले भरेर आउँछ, झन् गलत कुरा भरेर आउँछ। मैले थुप्रो यस्तो क्रिस्चियन फ्यामिलिजहरूको छोराहरूलाई देखेको छु जोहरू हस्टेल गयो, ड्रग एडिक्ट भएर आयो, मऱ्यो उनीहरू। किनभने हस्टेलमा उसले राम्रो कुरा भनेन।
अब चाहिँ नि म तपाईँ आमाबाउलाई के भन्छु भने नि, तपाईँको छोराछोरीलाई नि तपाईँले इमान्दार कुरा गर्न जरुरी छ। तपाईँको छोराछोरीलाई चाहिँ तपाईँले यौन के हो भन्ने विषयमा भन्नु पनि जरुरी छ। भद्राक्षको मुना त्यसै बनिँदैन, किनभने तपाईँले भन्नु भएन भने नि उसको गलत फ्रेन्डले भन्नेवाला छ। हेर्नुहोस् है, यो कुरा म तपाईँलाई भनिदिन्छु। तपाईँले यदि तपाईँको नानीलाई यौन के हो, what is sex भन्ने कुरा भन्नु भएन भने नि उसले त्यो कुरा जसरी पनि सिक्छ, तर गलत सोर्सबाट सिक्छ। अनि जब उसले गलत सोर्सबाट सिक्छ नि, त्यो गलत सोर्सबाट सिकेको कारणले गर्दाखेरि त्यो नानीभित्र एउटा गलत कुरा डेभलप हुन्छ। गलत कुरा आज सानो सानो नानीहरू, सानो सानो नानीहरू, यस्तो 8 वर्ष 9 वर्ष पुगेको नानीहरूलाई नि आज मास्टरबेसनको प्रब्लमले सताइरहेको छ। म तपाईँलाई खुल्लासँगले भनिदिन्छु, सताइरहेको छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइरहेको छ। उनीहरूको त्यो उमेर पनि होइन, उनीहरूकोमा त्यो हर्मोन्स डेभलप पनि भएको छैन, तरै भए तापनि आज इन्टरनेटले, टेलिभिजनले आज त्यो सिकाइरहेको छ, त्यो कार्टुनले सिकाइरहेको छ, अनि उनीहरूले बनाइरहेको छ, अनि उनीहरूले आफ्नो शरीरको सेन्क्टिटीलाई भत्काइरहेको छ, परमेश्वरले दिनुभएको त्यो डिएनएको स्ट्रक्चरलाई भत्काइरहेको छ। मैले एउटा स्ट्याटिस्टिक्स हेर्दै थिएँ, युरोपमा चाहिँ नि 8 वर्ष 9 वर्षदेखि चाहिँ स्कुलमा नै कन्डम बाँडिदिन्छ अरे नानीहरूलाई, स्कुलमा नै। हामी अस्ट्रेलिया जाँदाखेरि हामीलाई एकपल्ट कसैले हामीलाई खाना खानु लग्यो, अनि खाना खानु जाँदाखेरि हामी एउटा रेस्टुरेन्टमा गयो, अनि हामी टोइलेटमा पसेको मात्रै थियो, छक्कै पऱ्यो टोइलेटभित्र पसेर। त्यो टोइलेटभित्र चाहिँ नि, टोइलेटभित्र हात धुने साबुन अनि अरू टिस्यु पेपरहरू हुन्छ, तर त्यो टोइलेटमा चाहिँ अझै एउटा चिज रहेछ, अनि त्यहाँ चाहिँ लेखेको रहेछ कन्डम्स भनेर लेखेको रहेछ। उनीहरूले भन्दैछ तिमीले यो रेस्टुरेन्टमा चाहिँ जे पनि गर्न सक्छौ। अब त्यो कल्चर चाहिँ बिस्तारै बिस्तारै इन्फिल्टरेट हुँदै आइरहेको छ। इन्फिल्टर it's okay भइरहेको छ, it's okay. तपाईँले नि कार्टुनमा हेर्नु भने नि, तपाईँले मैले भनेको कुरालाई पत्याउनु भएन भने नि आज घरमा गएर कार्टुन हेर्नुहोस् तपाईँको नानीसँग बसेर, अनि त्यो कार्टुन हेर्दाखेरि मिकी माउस या कुनै पनि एनी कार्टुनमा त्यो कार्टुन त कुद्दै गरेको हुन्छ कि, तर त्यो कार्टुनको घरमा भएको भित्ताको नक्साहरू हेर्नुहोस् त। त्यो भित्ताको नक्सामा नि नाङ्गै केटीहरू कार्टुनकै रूपमा राखेको हुन्छ या त्यस्तो नराम्रो छाडा छाडा नक्सा देखाइरहेको हुन्छ। त्यो नानीको माइन्डले चाहिँ त्यो सबै कुरालाई रेजिस्टर गरिरहेको हुन्छ। र उसले आँखाले त त्यही मिकी माउस कुद्दै गरेको देखेको हुन्छ, तर उसको माइन्डमा चाहिँ त्यो भित्ताभित्र भएको सबै ग्राफिकलाई उसले हेरिरहेको हुन्छ। अनि उसले त्यो नानीले के सम्झिन्छ भने it's okay, it's okay भनेर सम्झिन्छ। हेर्नुहोस् त, सानैदेखि नै त्यो नानीको त्यो पवित्र गर्भलाई, त्यो पवित्र वीर्यलाई शैतानले एट्याक गरिरहेको छ। अनि हामी आमा बाउ चाहिँ के छौँ, हामी चुपचाप बसिरहेको छौँ। हामी भन्छौँ, कसैले भन्छ बुई भन्नु हुँदैन, चर्चमा त्यस्तो सिकाउनु हुँदैन, बुई त्यस्तो छाडा कुरा गर्नु हुँदैन। हाम्रो चर्चमा एक दिन एकजना पास्टर आउनु भएको थियो, अनि मैले सिकाउँदै थिएँ यो चर्चमा, अनि उहाँले आएर मलाई भाइ एकदम राम्रो प्रचार गर्नुभयो भनेर मलाई थपथपायो। पछाडि गएर हाम्रो चर्चको अर्को पास्टरलाई भन्नेछ, त्यो भाइले त पुरा छाडा बोल्दो रहेछ नि चर्चमा भन्नेछ। त्यो खबर आइपुगिहाल्यो मेरोमा। अगाडि चाहिँ उहाँले भन्नुभयो भाइ एकदम राम्रो बोल्नुभयो। म चाहिँ तपाईँलाई आज आँटसँगले भन्दैछु, किनभने यो हाम्रो पुस्ताको सवाल छ, यिनीहरूको सवाल छ, यो लाइफ्सहरूको सवाल छ। हामी त लड्यौँ, हामी गिर्यौँ होला, थुप्रो कुरा भयो होला, तर अब यो कुरा चाहिँ हाम्रो पुस्तामा हुनु हुँदैन, यो नानीहरूको पुस्तामा हुनु हुँदैन। यो नानीहरू हुर्किँदै गर्दाखेरि चाहिँ नि चोटले हुर्किनु हुँदैन। आज नि मैले एकजना छोरीको टेस्टिमनी सुन्दै थिएँ। त्यो छोरी यति साह्रो राम्रो घरानामा हुर्किएको थियो, अनि त्यो छोरी हुर्किँदै गरी सानैदेखि नै प्रभुको भयमा, प्रभुको डरमा, प्रभुको शिक्षामा हुर्क्यो। अनि त्यो छोरीले नि जहिले पनि चर्च जान्थ्यो अरे कि, उसले कस्तो कस्तो टेस्टिमनी सुन्थ्यो अरे भन्दाखेरि नि, म त यस्तो भएँ, पापमा गिरेँ, अनि यस्तो भयो, अनि प्रभुले मलाई कस्तो प्रेम गर्नुभयो, आज म फर्केर आएँ भनेर। अनि त्यो सुन्दा सुन्दा त नि त्यो छोरी त कन्फ्युज भएछ। साँच्चीकै कुरा भन्दैछु म तपाईँलाई, कन्फ्युज भएछ। अनि उसले आफ्नो बाउलाई भनेछ घरमा आएर नि, बाउ प्रभुको प्रेम पाउनुको लागि चाहिँ हामी पापमा गिर्नै पर्छ, प्रभुको प्रेम पाउनुको लागि चाहिँ हामी नराम्रो हुनैपर्छ, किनभने मैले अहिलेसम्म जति पनि टेस्टिमनी सुने चर्चमा, त्यो सबै टेस्टिमनीमा चाहिँ म पापमा गिरेँ अनि प्रभुले मलाई फर्काउनु भयो भन्ने टेस्टिमनी मात्रै सुने अरे। त्यो छोरी त कन्फ्युज पो भएछ, कन्फ्युज भएछ। प्रभुको प्रेम पाउनुको लागि चाहिँ पहिला म पापमा गिर्नुपर्ने रहेछ, अनि त्यसको बादमा सबै नराम्रो काम गर्नुपर्ने रहेछ, त्यहाँदेखि चाहिँ प्रभुले मलाई माया गर्नु हुने रहेछ भन्ने एउटा यस्तो सोचभित्र, थिङ्किङ प्रोसेसभित्र आएछ यो छोरी। म तपाईँलाई भन्न चाहन्छु, अब हाम्रो नानीहरूको गवाई त्यस्तो हुनु हुँदैन।
अब हाम्रो नानीहरूको गवाई कस्तो हुनुपर्छ याद छ? म प्रभुसँग हिँडिरहेको छु यो दिनहरूमा। प्रभुले मलाई थर्ड हेभन लानुभयो, प्रभुले मलाई त्यहाँभित्र भएको ग्लोरीलाई देखाउनु भयो। प्रभुले अब यो नेसनमा यस्तो गर्नेवाला हुनुहुन्छ, प्रभुले अब यो नेसनको डेस्टिनीलाई यस्तो हुनेवाला छ, अब त्यो ठाउँमा भुइँचालो आउनेवाला छ, त्यो ठाउँमा यस्तो आउनेवाला छ, त्यो ठाउँमा यस्तो आउनेवाला छ भन्ने टेस्टिमनी चाहिँ यो नानीहरूले दिनुपर्छ। यो नानीहरूले चाहिँ म चोट पाएँ, गिरेँ, त्यो त कुनै ठुलो कुरा होइन, it's nothing, प्रभुले सबैलाई माया नै गर्नुहुन्छ। तर अब चाहिँ त्यो जेनेरेसन यस्तो शक्तिको साथ खडा हुन्छ जसले भन्छ म चाहिँ पवित्रतामा उठेँ, पवित्रतामा उठेँ, पवित्रतामा उठेँ। जसरी युसुफले भन्न सक्यो म चाहिँ पवित्रतामा उठेँ। अनि युसुफ जब उठे नि त्यो ठाउँमा, युसुफले चाहिँ त्यति बेलाको मिश्र देशलाई बचायो, युसुफले चाहिँ त्यति बेलाको संसारलाई बचायो। अब यो संसारलाई, अहिलेको संसारलाई बचाउन सक्ने क्षमता चाहिँ यो नानीहरूले बोकेर बसिरहेको छ। त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले पक्का, तपाईँ अनि मैले पक्का गराउनुपर्छ कि यो नानीहरूलाई चोट लाग्नु हुँदैन। यो नानीहरूलाई हामीले कहिले पनि हाम्रो जीवनमा उनीहरूको लागि यो अपर्च्युनिटी खोल्नु हुँदैन जहाँ चाहिँ उनीहरूको जीवनमा चोट लाग्छ। अब म नानीहरूलाई भन्न चाहन्छु, तिमीले जुन मोबाइलमा भिडियो गेमहरू खेल्दैछ, आमाको पापाको भिडियो गेमहरू खोसाएर, त्यो चाहिँ नि शैतानले त्यो एप्लिकेसनलाई, त्यो गेमलाई कोही कोही बेला त खालि त्यो नम्बर मिलाउने मात्रै हुन्छ नि, तर त्यसको पछाडिको सिक्वेन्समा चाहिँ के हुन्छ भने नि, त्यसको पछाडिको सिक्वेन्सलाई यदि हामीले ग्राफिकली पल्टाएर हेर्नु भने चाहिँ शैतानको प्रशंसा होस् भनेर लेखिरहेको हुन्छ, लुसिफरको जय होस् भनेर लेखिरहेको हुन्छ, अथवा लुसिफर म तिम्रो लागि ढोका खोलिदिन्छु। हामी चाहिँ त्यो गोली मिलाउने गेम मात्रै खेले जस्तो लाग्छ नि है, गोली मिलाउने। तर त्यसको कोडलाई नि यदि हामीले त्यसलाई कोडलाई चाहिँ रिभर्स गरेर त्यसको ग्राफिकभित्र पसेर, त्यसको सफ्टवेयरभित्र पसेर हेर्नु भने चाहिँ त्यो सबै गेमले चाहिँ नि के भन्दै गरेको हुन्छ भने लुसिफर म चाहिँ तिम्रो लागि मेरो जीवनको ढोकाहरू खोलिदिन्छु भन्दै गरेको हुन्छ। अनि जब पनि लुसिफर चाहिँ कुनै नानीको जीवनमा आउँछ नि, त्यसले चाहिँ त्यो नानीलाई नरकमा लान्छ, मृत्युमा लान्छ। त्यसले गर्दाखेरि अब यो नानीहरू पनि होसियार हुन जरुरी छ। तिमीले आमा बाउको फोन खोसाएर खेल्दै गर्दाखेरि चाहिँ सम्झिनु यो चाहिँ मैले राम्रो कुरा खेलेको छुइनँ। अब समय आएको छ, सायद मलाई यस्तो लाग्छ कि हामी आमा बाउ पनि होसियार हुनुपर्छ। त्यस्तो गेमलाई तपाईँको फोनमा इन्स्टल नगर्नुहोस्, नहुन दिनुहोस्, पस्नु नदिनुहोस्। बाइबलमा भनेको छ तिम्रो दुइटै आँखा लिएर नरक जानु भन्दाखेरि चाहिँ एउटा आँखा लिएर स्वर्ग जानु असल हो। तपाईँको छोराछोरीले नि त्यो टेक्नोलोजीलाई नखेल्दै गर्दाखेरि सायद ऊ कानो जस्तै हुन्छ होला, तर it's all right, ऊ एटलिस्ट स्वर्ग जान्छ। तपाईँले भन्नुहोस्, तपाईँको छोरालाई भन्नुहोस्, तिमी नि तिम्रो आँखा फुटाइदिएको जस्तै हुँदैछ कि, तर मैले तिमीलाई स्वर्ग लगेको ल भनेर नि बसेर बात मार्नुहोस्, भन्नुहोस् उसलाई, तिम्रो आँखा फुटाइ, तिम्रो हात भचाइदिएको जस्तै हुँदैछ कि खासमा चाहिँ म तिमीलाई स्वर्ग लाँदैछु, खासमा चाहिँ यो हो। हामीले नि हामी जान्नु जरुरी छ। बाइबलले भनेको छ सत्य के हो तिमीले जान्नेछौ, अनि सत्यले चाहिँ तिमीलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ। अब हाम्रो नानीहरूलाई चाहिँ नि हामीले त्यो बाटोमा हिँडाउनु जरुरी छ। अनि यो नानीहरू जसरी अगाडि बढ्छ अगाडि बढ्छ नि, यिनीहरूले चाहिँ नि अब प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, लुका 10 अध्यायलाई तपाईँले पढ्नु भने यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, उहाँले भन्नुभयो कि म जान लागेको सहरहरूमा तिमीहरू जाऊ भनेको छ। प्रभु यीशु ख्रीष्ट कुनै सहरमा जानुहुन्न एकैचोटि, प्रभु यीशु ख्रीष्ट एकैचोटि कुनै कलेजमा जानेवाला हुनुहुन्न, प्रभु यीशु ख्रीष्ट कुनै स्कुलमा जानेवाला हुनुहुन्न, तर पहिला चाहिँ चेलाहरू जानु पर्थ्यो। लुका 10 अध्यायको मोडललाई हेर्नु भने प्रभुले भन्नुभएको छ अब उहाँ जानु लाग्नु भएको सहरमा उहाँले चेलाहरूलाई पठाउनु भयो भनेको छ। प्रभु यीशु ख्रीष्ट पृथ्वीमा आउनुभन्दा अगाडि पनि यूहन्ना अगमवक्ता आएको थियो, जसले यीशु ख्रीष्टको लागि बाटो तयारी बनायो। अब प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुनु अथवा यिनीहरूको स्कुलमा, हाम्रो बिजनेस सेन्टर्सहरूमा, पोलिटिक्समा जानु अनि विभिन्न ठाउँहरूमा जानुभन्दा पहिला चाहिँ अब यो नानीहरूले चाहिँ अब त्यो बाटोलाई पेभ गर्न जरुरी छ। त्यसले गर्दाखेरि नि अब हामीले बलिदान दिने समय आएको छ। हामीले हाम्रो निन्द्रालाई गुमाउने समय आएको छ। एक दिन प्रभु यीशु ख्रीष्ट क्रुस बोकेर जाँदै हुनुहुन्थ्यो, अनि क्रुस बोकेर जाँदै गर्दाखेरि प्रभु यीशु ख्रीष्ट लड्नुभयो, अनि लड्दाखेरि यरूशलेमको आमाहरू आएर यीशु ख्रीष्टको अगाडि पुरा रुयो। अनि प्रभुले भन्नुभयो, ए यरूशलेमका छोरीहरू हो, मेरो लागि नरोह, तर आफ्नो छोराछोरीहरूको लागि रोह, किनभने अब यस्तो दिन आउँदैछ जब कि तिमीहरूको छोराछोरीलाई चाहिँ मान्छेहरूले पक्रेर ढुङ्गामा पछार्नेवाला छ। आज पछारिँदैछ, त्यस्तो हुँदैछ। आज नि तपाईँले बाइबलमा पढ्नु भने नि, जब हामीले बाइबलमा राजाहरूको विषयमा पढ्छौँ नि, त्यहाँ एकजना एउटा यस्तो राजा खडा भयो इजरायलमा जसको नाम चाहिँ मनस्से थियो। अनि मनस्से भन्ने राजाले चाहिँ एक दिन लगेर आफ्नो छोरालाई बलिदान चढाइदियो। बलिदान किनभने उसले लडाइँ जित्नु थियो। आज धेरैजना आमा बाउको लापरवाहीले गर्दाखेरि छोराछोरीहरू बलिदान चढ्दैछ। थुप्रैजनाको लापरवाहीले गर्दाखेरि आज छोराछोरीहरू त्यो ड्रगको बलिदानमा चढ्दैछ, व्यभिचारको बलिदानमा चढ्दैछ। म तपाईँलाई हप्काउनुको लागि उभिएको होइन, तर हामी रेस्पोन्सिबल छौँ।
हामी रेस्पोन्सिबिलिटी छ। अनि अब चाहिँ समय आएको छ जहाँ चाहिँ म भन्छु कि म चाहिँ प्रभु त्यो रेस्पोन्सिबिलिटीलाई लिन्छु अनि म त्यो ठाउँमा राइटफुल ठाउँमा उभिन्छु अनि म मेरो अधिकारलाई क्लेम गर्छु। यदि म मेरो छोरालाई या छोराउने छोरीलाई यो पृथ्वीमा ल्याउने मेरोमा शक्ति थियो भने अब उसलाई त्यो मृत्युको श्रापबाट गाँच्ने पनि मेरोमा शक्ति छ। अनि जब तपाईँ अनि म आमा बाउले यो कुरा भन्छौँ अनि हाम्रो ठाउँमा उभिन थाल्छौँ, इमान्दारी भइकन प्रार्थनाको ठाउँमा उभिन थाल्छौँ, वचन अध्ययनको ठाउँमा उभिन थाल्छौँ अनि एका दुस्राको भातृत्वको प्रेमभित्र उभिन थाल्छौँ, तब चाहिँ त्यो छोराछोरीहरू घर फर्केर आउन थालेको हुन्छ। पृथ्वीमा परमेश्वरले अलरेडी त्यो आवाजलाई रिलिज गरिसक्नु भएको छ, रिलिज गरिसक्नु भएको छ। त्यो आवाजलाई सुनेर नि थुप्रैजना घर फर्केर आउँदैछ। तपाईँको पारिवारिक सम्बन्धको एउटा आमा बाउलाई सधैँ एउटा नानीले फाइटिङ खेल्दै गरेको देख्दाखेरि नि त्यो नानीले कहिले पनि त्यो घरमा बस्नु चाहँदैन। त्यो कुरा चाहिँ उसले गएर अर्को मान्छेलाई भन्नु थाल्छ अनि त्यो मान्छेले उसलाई एब्युज गर्नु थाल्छ। आज हामीले एब्युजको सोसल स्ट्याटिस्टिक्सलाई हेर्दाखेरि नि एब्युज चाहिँ सबैभन्दा बेसी चाहिँ कहाँ हुँदो रहेछ भने नि घरभित्र हुन्छ अरे। आफ्नो मान्छेहरूले त्यो नानीलाई एब्युज गर्छ अरे, घरभित्र एब्युज गर्छ, रेप गर्छ, काका मामा अङ्कल आन्टी हो यसरी उनीहरूलाई के गर्छ, एब्युज गर्दैछ। किन एब्युज हुँदैछ थाहा छ तपाईँलाई? किनभने आमा बाउ मिल्दैन त्यहाँ। अनि त्यो छोराछोरी डरले लुकेर कसैको घरमा सुत्नु जान्छ या अथवा ऊ कसैकोमा गयो भने आउनु पनि चाहँदैन। अनि त्यो समयमा चाहिँ त्यो मान्छेले एब्युज गर्दैछ। त्यो चाहिँ नि आफ्नो छोरालाई नि त्यो मनुष्यले जसरी बलिदान चढाइदियो नि त्यसरी नै बलिदान चढाएको जस्तै हो। सो प्रभुले आज बोलाउँदै हुनुहुन्छ त्यो नानीहरूलाई, टेबलको वरिपरि बोलाउँदै हुनुहुन्छ, त्यो नानीहरूलाई मृत्युबाट बोलाउँदै हुनुहुन्छ। नानी हो, तिमीलाई प्रभुले आज बोलाउँदै हुनुहुन्छ, त्यो कार्टुनबाट फर्केर आउनुलाई बोलाउँदै हुनुहुन्छ, त्यो नरकको मुखबाट फर्केर आउनुलाई बोलाउँदै हुनुहुन्छ। भन्दैछ म चाहिँ तिमीलाई जीवन दिन चाहन्छु, सुन नानी हो, म चाहिँ तिमीलाई जीवन दिन चाहन्छु। बोलाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, हरेक नानीलाई भन्दै हुनुहुन्छ म चाहिँ तिमीलाई जीवन दिन चाहन्छु, म चाहिँ तिमीलाई जीवन दिन चाहन्छु, तिमी भित्र भएको राज्यलाई म बाहिर निकाल्न चाहन्छु, तिमी भित्र चाहिँ यति साह्रो ठुलो महिमा छ, त्यो महिमा चाहिँ अब पृथ्वीलाई देखाउन चाहन्छु। हरेक नानीलाई प्रभुले भन्दै हुनुहुन्छ, यहाँ भएको सबै नानीलाई भन्दै हुनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ अब समात्ने समय आएको छ। अब यो नानीहरू चाहिँ अघि दाजुले भन्दै हुनुहुन्थ्यो, अब हाम्रो नानीहरूले चाहिँ अगमबानी बोल्नेवाला छ। They are going to prophesy. तिमीहरूको नानीहरूले चाहिँ अगमबानी बोल्ने छ। अब त्यो युगभित्र चाहिँ हामी आएका छौँ। सबै कुरा नराम्रो हुँदैछ, तर यो नराम्रोको बिचमा चाहिँ अब हामीमाथि चाहिँ त्यो धार्मिकताको सूर्यलाई प्रभुले उठाउँदै हुनुहुन्छ। म यस घडी तपाईँलाई प्रार्थनामा डोर्याउन चाहन्छु। निकै टाइम गइसकेछ, मलाई क्षमा गर्नुहोस्, केही छैन, तै भए तापनि हामी प्रार्थनामा जानेछौँ। यस घडी हामी आफैलाई, म आमा बाबुहरूसँग प्रार्थना गर्न चाहन्छु। म आमा बाबुहरू तपाईँ जतिजना यहाँ हुनुहुन्छ, यस घडी तपाईँले आफैलाई कन्सिक्रेट गर्नुहोस्, भन्नुहोस् आजदेखि म आफैलाई अलग गर्छु, आजदेखि म अलग गर्छु, आजदेखि चाहिँ म आफैलाई अलग गर्छु। तपाईँ बाबु हुनुहुन्छ नि भन्नुहोस्, आजदेखि चाहिँ म फर्केर घर जान्छु, आजदेखि म टाइममा घर जान्छु, आजदेखि म प्रार्थना गर्नेवाला छु, आजदेखि मेरो छोराले मलाई प्रार्थना गर्दै गरेको देख्नेछ। तपाईँ आमा हुनुहुन्छ, तपाईँले भन्नुहोस् आजदेखि म फर्केर आउँछु। तपाईँ बाबु हुनुहुन्छ, तपाईँ अइमानदार हुनुहुन्छ, भन्नुहोस् प्रभु आज म पश्चाताप गर्छु, आज मैले बुझेँ यो कुरालाई अनि म फर्किँदैछु। अब मेरो छोराछोरीको जीवनमा लागेको चोटहरूलाई चाहिँ आज म हिल गर्ने व्यक्ति बनिन चाहन्छु। तपाईँ आमाहरू हुनुहुन्छ भने तपाईँले भन्नुहोस् मेरो जीवन चाहिँ म यस्तो बनाउने छु, मेरो जीवनलाई देखिकन मेरो छोराले चाहिँ इम्प्रेस हुनेछ, उसले मन पराउनेछ अनि त्यो हृदय उसको पनि लागेको चोटहरू पनि निको हुनेछ। यस घडी सबैजना आमा बाबुहरूलाई म यस घडी तपाईँलाई म प्रार्थनामा, सबैजना नानीहरू अगाडि भएको आँखा बन्द गरेर तिमीहरू पनि हाम्रो बिचमा मैले यो भन्दै गर्दाखेरि यीशु ख्रीष्ट आउनु भएको छ। नानी हो, यीशु ख्रीष्ट आउनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु यहाँ प्रभुको शक्तिशाली उपस्थिति छ। आज प्रभुले त्यो चङ्गाइलाई तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ। प्रभुले नि त्यो भद्राक्षको मुनालाई अब टेबलको वरिपरि उमार्न चाहनुहुन्छ। यस घडी बाबुहरू हो, तपाईँ जतिजना बाबु आमाहरू हुनुहुन्छ, आफ्नो आँखालाई बन्द गर्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्, प्रभुको अगाडि जानुहोस् अनि भन्नुहोस्, प्रभु म पश्चाताप गर्छु, मेरो जीवनमा भनेको कुरालाई म मानिलिँदछु। तपाईँको जीवनमा नि, तपाईँको नानीको जीवनमा, तपाईँको जीवनमा तपाईँले त्यो श्रापलाई देखिराख्नु भएको छ भने आज ब्रेक गर्नुहोस्, भन्नुहोस् आज म ब्रेक गर्छु प्रभु, आजको दिनदेखि चाहिँ म त्यो दिन छुट्याउँछु जहाँ चाहिँ म त्यो श्रापको बन्धनलाई म तोड्नेवाला छु। आउनुहोस् यस घडी हामी सबैजना आफ्नो आँखा।